LIC Nepal presents
सद्गमए।
Title sponsor LIC Nepal.
LIC नेपालको धनवृष्टि योजना। LIC Nepal.
Internet partner Dish Home Fibernet.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Noodles partner Current Hot and Spicy. Digital payment partner Khalti. Banking partner NIC Asia. Associate sponsor Nepal Telecom, राष्ट्रको सञ्चार। नेबिको, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, तपाईँको आफ्नै ब्याङ्क। नेपाल बीमा प्राधिकरण, नेपाल दूरसञ्चार प्राधिकरण, जीवन बीमक सङ्घ, धुलीखेल नगरपालिका, बुढा नीलकण्ठ नगरपालिका, प्रदेश खेलकुद विकास परिषद, बागमती प्रदेश, नेपाल बीमक सङ्घ। Marketed by Sanskriti Advertising Private Limited. Production collaboration Flicker Arts. Production and broadcast AP1 HD. YouTube partner Media Hub.
नमस्कार, कार्यक्रम सद्गमयमा स्वागत छ। म समा थापा। कार्यक्रम सद्गमयमा समाजलाई प्रत्यक्ष असर पार्ने विभिन्न विषयमा हामी छलफल बहस गर्छौँ। आजको नेपाली समाज कुन बाटोमा जाँदैछ, समाजका विभिन्न आयामहरूबारे हामी विषय विज्ञसँग छलफल गर्नेछौँ। आजको यो श्रृङ्खलामा नियमित प्रस्तुताको उपस्थितिमा म उपस्थित भएको छु यहाँहरू समक्ष। आज हामी नेपालमा टेलिकम्युनिकेसन क्षेत्रको अवस्था कस्तो छ, टेलिकम्युनिकेसन क्षेत्रको विस्तार भएसँगै यसले मानिसहरूमा चेतना र जागरण भरिदिएको छ, यो क्षेत्रका चुनौतीहरू के छन्, सम्भावना के छ, टेलिकम्युनिकेसन क्षेत्रलाई विस्तार गर्न सके राज्यले अर्थतन्त्र पनि बलियो बनाउन सक्छ, किनभने टेलिकम्युनिकेसन कम्पनीहरूले राजस्व सरकारलाई ठुलो मात्रामा तिरिरहेका छन्। पछिल्लो समय इन्टरनेटको अथाह प्रवाहसँगै टेलिकम्युनिकेसनको नाफा खुम्चिएको र यसले नेपाली अर्थतन्त्रमा पनि थोरै असर पारेको भन्ने विषयहरू सतहमा आइरहेका छन्। टेलिकम्युनिकेसन क्षेत्रको विस्तारका लागि सरकारको नीतिहरू कस्तो हुनुपर्छ, के नीतिगत कमजोरी छ? टेलिकम्युनिकेसनलाई अझै बृहत बनाउनका लागि वैदेशिक लगानी हामी कसरी भित्राउन सक्छौँ? सरकारको नाफा सुनिश्चित हुने, निजी सरकारी स्वामित्वका कम्पनीहरू फल्ने, फक्रने र फस्टाउने माहौल कस्तो हुनुपर्छ? नीतिगत जटिलता छ भने त्यसलाई कसरी चिर्न सकिन्छ? यही विषयमा आज हामी कुराकानी गर्नेछौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका प्रवक्ता नेत्र सुवेदी, स्वागत छ, नमस्कार। र हामीसँग हुनुहुन्छ नेपाल दूरसञ्चार प्राधिकरणका निर्देशक अर्जुन घिमिरे, स्वागत छ। र हामीले छलफलमा कुराकानीका लागि निम्ति आएका छौँ एनसेलका Chief Regulatory and Legal Officer Vishal Upadhyay, स्वागत छ। र हामीसँग हुनुहुन्छ नेपाल टेलिकमका प्रबन्धक राजेश जोशी। सबैजनालाई मैले कार्यक्रममा स्वागत गरेँ। आज हामी नेपालको टेलिकम्युनिकेसन क्षेत्रलाई मजबुत बनाउनका लागि, राज्यलाई दरिलो आय दिने स्रोत अझै बढाउनका लागि यसका सम्भावनाहरू के छन्, हामी कसरी अगाडि बढ्न सक्छौँ र सामूहिक रूपमा अझै यो इन्डस्ट्रीलाई भाइबल कसरी बनाउन सक्छौँ भन्ने विषयमा छलफल गर्ने प्रयास गरिरहेका छौँ। आजको दिनमा टेलिकम्युनिकेसन क्षेत्रको अवस्था के छ, यसका सम्भावना र चुनौतीका विषयमा हामी बहस गर्नेछौँ अथवा छलफल गर्नेछौँ र रेभेन्यू यसको कसरी यसलाई फराकिलो पार्न सकिन्छ, प्रविधि फेरिएको छ, समय फेरिएको छ, समय सँगसँगै धेरै कुरा फेरिँदा नियम कानुन र ऐनहरू हामीले परिमार्जन गर्न सकेका छौँ कि छैनौँ, यस विषयमा तयार पारिएको एउटा सामग्री छ। यो सामग्री यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छौँ, त्यसपछि हामी छलफललाई अगाडि बढाउनेछौँ।
विश्वलाई हामीले एउटा सानो मोबाइल फोनमा बोकेर हिँड्न थालेको वर्षौं भइसक्यो। सेलुलर मोबाइल फोनहरू अब अपरिहार्य भइसकेका छन्। अप्रिल 3 सन् 1973मा अमेरिकी वैज्ञानिक मार्टिन कुपरले विश्वमै पहिलो पटक मोबाइल सेलफोन सार्वजनिक गरेका थिए, जसको लम्बाइ 10 इन्च र तौल 1 किलो थियो। बितेका 5 दशकमा मोबाइल फोनको विकासले धेरै फड्को मारिसकेको छ। नेपालमा नेपाल टेलिकम र एनसेलले दूरसञ्चार सेवा दिँदै आएका छन्। नेपालमा GSM प्रविधिको मोबाइल फोनको सुरुवात वैशाख 1, 2056बाट भए पनि ग्राहकलाई वैशाख 30बाट पोस्टपेड सेवा वितरण गरिएको थियो। 2060 भदौ 6 देखि भने प्रिपेड सेवा पनि सञ्चालनमा ल्याइयो। तत्कालीन स्पाइस नेपाल हालको एनसेलले भने 2061 असोज 1बाट काठमाडौँ उपत्यकामा सेवा आरम्भ गर्यो। हाल एनसेलको मोबाइल सेवा देशभर सञ्चालनमा छ। नेपाल टेलिकम सरकारी क्षेत्रको सबभन्दा जेठो सेलुलर मोबाइल कम्पनी हो भने मोबाइल सेवाबाट हुने आम्दानीका हिसाबले निजी क्षेत्रको एनसेल नम्बर 1 ठूलो कम्पनी हो। United Telecom, Smart Cell, Hello Nepal र सिजी टेलिकमले कुनै बेला सेवा दिए पनि हाल अस्तित्वमा देखिन्नन्। नेपाल टेलिकम र एनसेलले निरन्तर यो सुविधा उपलब्ध गराउँदै आएका छन्। टेलिकमको जीएसएम मोबाइल ग्राहक संख्या 2,12,42,000 र एनसेलको 1,30,00,000 भन्दा बढी रहेको नेपाल दूरसञ्चार प्राधिकरणको तथ्याङ्कले देखाउँछ। टेलिकम्युनिकेसनको क्षेत्रमा मुलुकमा नयाँ प्रविधि र ग्राहक संख्या बढ्दै गए पनि विगत 5-6 वर्षदेखि मोबाइल सेवाबाट हुने आम्दानी घट्दो देखिन्छ। कारण सामाजिक सञ्जालहरूमा उपलब्ध भोइस सर्भिस सस्तो भएको नेपाल टेलिकम र एनसेलले प्रस्तुत गरेको वार्षिक प्रतिवेदनले देखाएको छ। सन् 2017मा समग्र दूरसञ्चार कम्पनीको बजार 1 खर्ब रुपैयाँ थियो, तर कोभिडपछि हरेक वर्ष घट्दै अहिले 75 अर्बभन्दा तल छ। सन् 2017मा एनसेलले डेटा बिक्रीबाट 11 अर्ब रुपैयाँ आम्दानी गरेको थियो भने 2023मा 12 अर्ब मात्र पुगेको थियो। यद्यपि सन् 2017मा 177 एमबी डेटा प्रयोग भएकोमा अहिले बढेर 4 जीबी पुगेको छ। डेटा सेवाको प्रयोग बढे पनि यसको आय खासै बढ्न सकेको छैन। डेटा प्रयोग बढ्नु राम्रो पक्ष भए पनि भोइस सेवा घटिरहेको छ। यसको प्रमुख कारण व्हाट्सएप, भाइबर, फेसबुक र मेसेन्जर जस्ता माध्यमको बढ्दो प्रयोग हो। यसमा सुधारका लागि सरकारले नयाँ नीति बनाउन आवश्यक भइसकेको छ। ओटिटीले टेलिकम कम्पनीको पूर्वाधारमा टेकेरै टेलिकम कम्पनीहरूलाई धाराशायी पार्दै लगेको छ। यसले विदेशबाट कल आउँदा पाउने विदेशी मुद्राको आय पनि घटेको छ।
LIC Nepal presents.
सद्गमए।
हामीले भर्खरै एउटा सामग्री पनि हेऱ्यौँ होइन, कसरी टेलिकम्युनिकेसन क्षेत्रको आम्दानी श्रिङ्क भइरहेको छ, समय बदलिएको छ, प्रविधि बदलिएको छ, प्रविधिमा गुणस्तर थपिएको छ, ग्राहकको सङ्ख्या पनि बढिरहेको छ, तर आय कम भइरहेको छ भन्ने त्यो दृश्यले अथवा त्यो भिडियोले देखायो। टेलिकम्युनिकेसन आफैमा एउटा फास्ट चेन्जिङ सेक्टर पनि हो होइन। प्रविधिसँग जोडिने बित्तिकै कुनै पनि क्षेत्र त्यसलाई निरन्तर रिभ्यू गरिराख्नुपर्ने होइन, नीतिगत सुधारहरू छ भने तत्काल गरिराख्नुपर्ने टटकारो आवश्यक पनि देखिन्छ। मेरो नेत्र सरलाई प्रश्न, यो टेलिकम्युनिकेसन क्षेत्र आजको दिनमा तपाईँले कस्तो देख्नु भएको छ? हामीसँग चुनौती यो ठ्याक्कै नियम कानुनको ऐनको परिमार्जन मात्रै हो कि के हो यो आयलाई लिएर?
धन्यवाद छ जिज्ञासाको लागि। अब टेलिकम्युनिकेसन सेक्टर यहाँले अघि उठाउनु भएको जस्तै अरू प्रविधिको स्पिडसँगै यो पनि मिल्दै जानुपर्ने सेक्टर हो। त्यसैले यसले चाहिँ कसरी आफूलाई अगाडि बढाएको छ, एडाप्टिभ क्यापेबिलिटी कतिको छ, कम्पिटेटिभ क्यापेबिलिटी कतिको छ, कम्पिटिटर्स बढाउन सक्यो कि सकेन भन्ने कुराले विशेष अर्थ राख्छ। म त आशावादी छु। हेर्नुहोस्, हामीले कानुनमा समयानुकूल संशोधन गर्ने, नयाँ कानुन बनाउने विषय पनि एजेन्डामा राखेर अगाडि बढेका छौँ। सँगसँगै टेलिकम्युनिकेसनले कामै नगरेको पनि होइन, कभरेज बढिरहेछ, क्वालिटी बढाउने प्रयत्न भइरहेछ, 5G को टेस्ट पनि भइरहेछ। म त त्यस्तो अँध्यारो चिज देख्दिनँ, सबै सम्भावना देख्छु।
तर यहाँले सम्भावना भनिरहँदा नेपालको टेलिकम्युनिकेसन क्षेत्रमा विगतमा निजी तौरमा धेरै कम्पनीहरू आए पनि ती सस्टेन हुन नसकेर बाहिरिएको तितो यथार्थता हामीमा छ नि, कसरी हेर्नुहुन्छ त्यसलाई? हाम्रो पोलिसीमा त्रुटि भएका कारणले गर्दा हामीले तिनलाई रिटेन गर्न सकेनौँ अथवा के हो?
मैले अघि निवेदन गरेँ, हामीले भन्छौँ नि strength, weakness, opportunity and challenges. आजको सायद कार्यक्रमको टपिक पनि यसको वरिपरि भयो जस्तो लाग्यो। यो सोट भन्ने कुरा चाहिँ स्टेटिक हुँदैन, यो डाइनामिक हुन्छ कि कुनै समयमा कुनै साना कम्पनीलाई अनुकूल भएको चाहिँ वातावरण समयक्रममा बिग्रँदै जान सक्छ। त्यसमा स्टेटले अथवा त्यहाँको रेगुलेटरले फेरि रिभ्यू गरेर हेरिरहनु पर्ने हुन्छ। त्यो लाइनमा सायद हामी त्यो पोइन्टमा अहिले छौँ र हामीले ल पनि 2053को ललाई अब त्यसलाई रिप्लेस गरेर नयाँ ल ल्याउने गरी ड्राफ्टिङ प्रोसेस अगाडि बढेको छ। अब हामीले ख्याल गर्नु पर्यो कि कमसेकम यहाँ थर्ड पार्टी अथवा कम्पिटिटर्सलाई स्थान दिन सक्नुपर्छ। अनि अहिले ग्राउन्डमा भएका प्लेयरहरू पनि गुड प्लेमा अगाडि बढ्न सक्नु पर्यो होइन। त्यो लाइनमा हामीले चाहिँ त्यो कानुनी व्यवस्था, वातावरण नियमन, व्यवस्थापकीय विषयलाई पनि गम्भीरतापूर्वक हेर्नु चाहिँ पर्छ।
हस्, तपाईँसँग आउँछु।
चुप लागेर बसेर चाहिँ हुँदैन।
अर्जुनजीलाई मेरो प्रश्न, 2053मै टेकेर हामीले काम गरिरहेका छौँ भने आज 81सम्म आइपुग्दा होइन हामीले नीतिगत तहमा रिफर्म गर्नुपर्ने पक्कै पनि धेरै छ। अघि नै हामीले भन्यौँ कि यो टेलिकम्युनिकेसन भनेको फास्ट चेन्जिङ सेक्टर पनि हो, यो भोलाटाइल छ नि होइन, प्रविधि यस्तो रफ्तारमा बढिरहेको छ, हामीले त्यसलाई टेकेर काम गर्नुपर्छ भने पक्कै पनि हामी प्रविधि मैत्री हुनुपर्छ होला, हाम्रा पुराना नियम कानुन ऐन छन् भने परिमार्जन गर्नुपर्छ होला। तपाईँले चाहिँ कस्तो देख्नु भएको छ एउटा रेगुलेटरीको आँखाले आजको दिनमा यो टेलिकम्युनिकेसन क्षेत्र कस्तो छ, कति आशावादी हुनुहुन्छ तपाईँ?
नेपालको टेलिकम सेक्टरमा केही समस्याहरू, नीतिगत समस्या, कार्यान्वयनको समस्या, सेवा प्रदायकको सस्टेनेबिलिटीको समस्याहरू अहिले पछिल्लो आवरमा देखिया छ। र यो टेलिकम सेक्टर भनेको कस्तो भने समस्या देखेपछि त्यो समस्या समाधान नगरिकन सुखै छैन। अरू सेक्टरको जस्तो, अन्य डेभलपमेन्ट जस्तो भोलि गरौँला पर्सि गरौँला भनेर यो सेक्टरमा हुने अवस्था छैन। किन भन्दा यहाँ इमिडिएटली सर्भिस चाहिन्छ। कुनै पनि कस्टमरले, ग्राहकले मेरो सर्भिस बिग्रो भनेपछि त्यसलाई तुरुन्तै सेवा प्रदायकले बनाउनै पर्छ। त्यस्तै यो सेक्टरमा भएका समस्या हो, केही हदसम्म हाम्रो नीतिगत अस्पष्टता होला, केही व्यवहारिक अस्पष्टता होला, केही हाम्रो जोग्राफिकल भौगोलिक बनावटको पनि कारण होला, केही अपरेटरहरू सस्टेन हुन सकेनन्, केही सस्टेन भएका सेवा सुरु गरेका अपरेटरहरूले पनि अहिले पछिल्लो आवरमा आएर हामीलाई गाह्रो भएको छ भन्ने जस्ता कुराहरू गर्नुभएको छ। समयमा यी समस्याहरूलाई जुन जुन निकायको क्षेत्राधिकार हो, त्यो क्षेत्राधिकारभित्रका निकायहरूले समयमा काम नगरिदिँदाखेरि नियामक निकायलाई नियमन गर्ने पनि गाह्रो, सेवा प्रदायकलाई सेवा सञ्चालन गर्ने पनि गाह्रो र अब कन्ज्युमरलाई सेवा कन्ज्युम गर्ने पनि गाह्रो अवस्था चाहिँ दिन प्रतिदिन आएको भएर नै अहिले आएर सबैले यो सेक्टरमा केही चाहिँ सुधार गर्नुपर्छ, नीतिगत सुधार गर्नुपर्छ, इम्प्लिमेन्टका पक्षहरूलाई सुधार गर्नुपर्छ, टेक्नोलोजी नयाँ प्रविधिहरू आएको छ त्यो प्रविधिहरू नेपालमा ल्याउनका निम्ति सुधार गर्नुपर्छ भन्ने कुरा भएर केही इस्युहरू रेज भएर छलफलको डिस्कसनको कुराहरूमा आएको छ। यो चाहिँ नियामक निकायले आफ्नो विद्यमान कानुनी परिविधिभित्र रहेर नयाँ ल्याउनु पर्ने पोलिसी, नयाँ ल्याउनु पर्ने कानुन सबै कुराहरूलाई विचार गरेर अगाडि बढेको छ, बढ्दैछ र भएको समस्यालाई समाधान गर्ने केही समय चाहिँ वेट गर्नैपर्छ। तर यो समस्या समाधान गर्ने भन्दैमा सेवा बन्द हुने, सेवा नहुने, सेवा नचल्ने, गुणस्तरीय सेवा नपाउने भन्ने चाहिँ हुँदैन।
हस्, धन्यवाद। म विशालजीतर्फ जान चाहेँ। सरकारको तर्फबाट के कुरा आइरहेको छ भन्दा हामी गर्दैछौँ, ठ्याक्कै निराशामा पुग्नुपर्ने अवस्था पनि छैन, त्यति धेरै आशा गर्ने ठाउँ पनि छैन भने जस्तो घुमाएर जवाफ दिनुभयो। उहाँहरूको ठाउँबाट जवाफ दिँदा सायद हामीले पनि त्यस्तै जवाफ दिन्थ्यौँ होला। निजीलाई रिप्रेजेन्ट गरेर तपाईँ केही भनाइराख्दा आजको दिनमा टेलिकम्युनिकेसन क्षेत्रको अवस्था कस्तो पाउनु भएको छ, त्यसपछि चाहिँ हामी अगाडि बढ्न नसक्नु अथवा हामीले भन्यौँ नि अघि प्रविधि बढिरहेको छ, ग्राहकको सङ्ख्या पनि बढिरहेको छ, इन्टरनेटको पहुँच बढिरहेको छ, तर आयमा कमी छ। यो नीतिगत अस्पष्टता हो अथवा नियामक अस्पष्टता हो, तपाईँले कसरी हेर्नु भएको छ?
धन्यवाद समाजी। अब म पनि 2053लाई नै टेकेर सुरुवात गर्दछु। जति बेला नियम कानुन बनाइएको थियो, 2G सेवालाई हेरेर बनाइएका नियम कानुनहरू थिए भन्दाखेरि के त्यही जुन हिसाबले टेक्नोलोजीले निरन्तरता पायो, हाम्रो ऐन कानुनले पनि निरन्तरता पायो कि पाएन भनेर हेर्न चाहिँ एकदमै जरुरी छ। हामी सेवा खोज्छौँ 4G, 5G र इभन गोइङ फरवर्ड 6G को कुरा गर्छौँ 2053 सालदेखि चलिआएको ऐन कानुनको। त्यसमा चाहिँ तालमेल नमिलेको जस्तो लाग्दछ र अघि यहाँहरूले नै प्रेजेन्ट गर्नुभयो, त्यसैबाट हेरेको खण्डमा पनि हो ग्राहकको सङ्ख्या बढ्दै गएको छ। डेफिनेटली हामी भोइसबाट डेटामा सिफ्ट भएको छौँ, डेटाको कन्जम्सन पनि बढ्दै गएको छ, तर यी सबै हुँदाखेरि ओभरअल रेभेन्यू चाहिँ घट्दै गइरहेको अवस्था छ। सो अहिले होइन, कोभिडदेखि नै घट्दै गइरहेको अवस्थामा यसलाई एड्रेस गर्न चाहिँ एकदमै जरुरी छ। र स्पेसली के हुन्छ भनेदेखि जब हामी डेटामा बसेर सेवा सर्भिस दिन थाल्छौँ, कन्ज्युमरको एक्सपेक्टेसन पनि एकदमै हाई हुन्छ र त्यसमाथि रेगुलेटरको एक्सपेक्टेसन त झन् माथि छ, होइन? क्वालिटी अफ सर्भिसेसलाई जुन हिसाब किताबले चेन्जेस परिमार्जन गरेर ल्याइएको छ, त्यही हिसाबले चाहिँ हामी जस्ता सेवा प्रदायकलाई पनि सहजीकरण गर्ने काम पनि त्यसरी नै सजिलो भएको खण्डमा चाहिँ अगाडि बढ्न सजिलो हुन्थ्यो कि भन्ने जस्तो लाग्छ।
हस्, ठ्याक्कै नीतिगत कस्तो खालको सुधार चाहिन्छ अर्को खण्डमा म आउँछु। राजेशजीलाई मेरो प्रश्न, एउटै सर्भिस दिने कम्पनी निजीलाई अप्ठ्यारो, सरकारीलाई सजिलो हुन्छ या हुँदैन थाहा छैन मलाई, तपाईँ मलाई प्रश्न पारिदिनुहोस्। आजको दिनमा टेलिकम्युनिकेसन क्षेत्रको रेभेन्यू घटिरहेको छ, प्रविधि मैत्री बनिरहेछौँ, इन्टरनेटको पहुँच छ, ग्राहकको सङ्ख्या बढ्यो भन्ने कुराहरू आइरहेछ। यसलाई सरकारले चाहिँ, सरकारी कम्पनीले चाहिँ कसरी हेरिरहेको छ? तपाईँहरूलाई तुलनात्मक रूपमा सजिलो छ अथवा पीडा तपाईँहरूको पनि उस्तै हो?
यो सबै कुरा हेर्दाखेरि जसरी प्रविधि रूपान्तरण भइरहेको छ, प्रविधि विकास भइरहेको छ, 6-6 महिनामा प्रविधि विकास हुन्छ भने हामी पुरानै कानुनमा टेकेर अगाडि बढिरहेका छौँ। नेपाल टेलिकम एउटा व्यापारिक संस्था हो, व्यापार गर्नको लागि लगानी चाहिन्छ। हामीमा अहिले अन्यलताको वातावरण चाहिँ सिर्जना भएको छ हालसालै आएर। अब 8 दिनपछि नेपाल टेलिकमको मोबाइलको लाइसेन्स सकिँदैछ 28 गते।
एउटा मेरो प्रश्न, तपाईँ भनिरहनु भएको छ प्रष्टता खाँचो छ भनेर, कस्तो प्रष्टता सरकारबाट खोज्नु भएको हो? नीतिगत सुधार हो भने कस्तो नीतिगत सुधार हो, यो थोरै खुलाइदिनुहोस् न अलिकति।
हजुर, 25 वर्षको लाइसेन्स सुरुमा 10 वर्षको लागि भयो, त्यसमा लाइसेन्स फी करिब 20 करोडको हाराहारीमा, त्यसपछि 5 वर्षको लागि रिन्यू 3वटा, त्यो चाहिँ 20-20 अरबको हाराहारीमा। यति ठुलो जम्प कसरी हुन सक्यो? सायद केही विश्लेषण गरेरै त्यो एक्सेप्ट गरेको हुनुपर्छ अगाडि नै। त्यसमा म केही खोट देखाउन चाहदिनँ, तर त्यो बेलाको वातावरण र अहिलेको वातावरण निकै फरक भइसकेको छ। हामीले अर्थक्वेक, कोभिड, लकडाउन, डेङ्गी महामारी, यो सबै कुरा बेहोर्दै जाँदाखेरि हामीले काम गर्ने शैली पनि हाम्रो पुरै परिवर्तन भइसकेको छ। हामी अहिले भोइसबाट भन्दा डेटामा बढी काम गर्छौँ। डेटामा पनि फेरि नेपाल टेलिकम र दूरसञ्चार सेवा प्रदायकको लागि एक किसिमको लाइसेन्स छ, आइएसपीको लागि अर्कै किसिमको व्यवस्था छ। यो इक्वल लेभल प्लेइङ फिल्ड हुन सकेको छैन। यस्तो अवस्थामा नेपाल टेलिकम नेपाल सरकारको स्वामित्व भएको संस्था, नेपाल देशभरि नै हामीले सेवा पुर्याउनुपर्छ, गुणस्तरीय सेवा पुर्याउनुपर्छ भन्ने हामी लागिरहँदाखेरि पनि the last straw breaks the camel's back भन्छ नि।
हस्, म तपाईँसँग आउँछु। नेत्र सरलाई नै आयो यो प्रश्न। लाइसेन्सको फी भन्दा रिन्यू गर्ने फी चर्को भन्ने नै मैले बुझेँ होइन, यो कति समय सान्दर्भिक छ? अथवा भनौँ हामीले अघि भनेका छौँ नि, हामी 2G हुँदाखेरिको ऐन कानुनमा टेकेर काम गरिरहेछौँ, अब 5G को परिकल्पना हामी गरिरहेछौँ होइन, त्यो अपेक्षा गर्छौँ भने हामी नियम कानुनमा चुस्तता ल्याउन चुकिरहेछौँ, त्यो एउटा पाटो भयो। अर्को चाहिँ अपरेसनल कस्ट नै महँगो भयो होइन, यो त अपरेसनल कस्टमै जोडिएला नि, त्यो रिन्यूको फी लाइसेन्सभन्दा पनि रिन्यू नै बढी भन्ने उहाँहरूको तर्कमा कसरी रेस्पोन्ड गर्नुहुन्छ?
अब 53 सालको कानुन पुरानो भएको हुनाले अब त्यो कानुनलाई नै दोष दिएर हामीले चाहिँ अहिलेसम्मको हिस्ट्रीलाई बिर्सन मिल्छ जस्तो त मलाई लाग्दैन।
यो तर्कसङ्गत छ? ठिक छ, त्यसलाई पर राखिदिउँ। आजको दिनमा यो कन्टेक्स्टमा चाहिँ यो 20 अर्बवाला उहाँहरूको कन्सर्न।
ओके, तथापि म आउँदैछु। अब उहाँहरूलाई चाहिँ त्यति बेला राखिएको प्रावधानहरू अब कतिको ठिक थियो, समयक्रममा रिभ्यू गर्नुपर्ने हो कि होइन भन्ने क्रममै हामी त्यो ड्राफ्ट हेरिरहेछौँ। सम्भवतः एनटिएबाट ड्राफ्ट भएर आउँदा पनि त्यो विषयलाई ख्याल गरिएको होला। सुरुमा लाइसेन्स लिँदाखेरि अनि 10 वर्ष, अनि 5-5 वर्षमा, अनि 25 वर्ष टुङ्गिएपछि के हुने भनेर चाहिँ त्यो कानुनमा लेखेकै छ। र 25 वर्ष भइसकेपछि ऊ पुरानो हुने कि नयाँ हुने, नयाँ बच्चा जस्तो हुने कि पुरानो प्रौढ जस्तो हुने भन्ने यहाँनिर प्रश्न हो। सायद यो विषयमा उहाँहरूले राय पनि मागेर प्रष्टताको लागि मन्त्रालयमा लेखेर पनि पठाउनु भएको छ। मन्त्रालयमा सम्बन्धित महाशाखाले यसको वर्कआउट गरिरहेको मैले बुझेको पनि छु। सायद टुङ्गो लागेर त्यो आउला पनि। सरले 8 दिन भन्नुभयो, सायद आज 9 गते हामी छौँ, 28 गते भनेपछि झन्डै अब 20 दिन होला, 20-21 दिन। समय त कम छ, तर यसमा प्रष्टता ल्याएर बाहिर कन्फ्युजन पनि नहुने गरी अब यत्रो लामो समयदेखि दुर्गमदेखि सुगमसम्म, अब 2G देखि 5G सम्मका कुराहरू जुन हामीले यात्रा गरिसकेका छौँ त्यसलाई पनि सम्मान गर्दै अब पर्ने समस्याहरूको बेलैमा समाधान खोज्नु चाहिँ आवश्यक छ। समाजी मैले अलिकति यहाँनिर परिवेश पनि जोड्छु। हामी किन डाटामा सिफ्ट भइरहेका छौँ, टेक्नोलोजीले कता इङ्गित गरिरहेछ, सामाजिक सञ्जाल किन बग्रेल्ती भइरहेछ, हामी त्यसमा धेरै चाहिँ समय दिइरहेछौँ भनेपछि हामीले के पनि सोच्यौँ भने not only telecom act तर सामाजिक सञ्जाललाई नियमन गर्ने एक्ट पनि चाहिन्छ है भन्ने हिसाबले त्यसको ड्राफ्ट गरिकन म आफै संयोजक थिएँ। त्यो चाहिँ विधेयकको ड्राफ्ट अहिले कानुन मन्त्रालयमा छलफलको क्रममा छ, त्यो पनि चाँडै आउला। त्यो आउन जरुरी छ, किनकि कुनै न कुनै किसिमको नियमन सामाजिक सञ्जालमा गरिएन भने, साइबर सेक्युरिटीका विषयहरू मिलाइएन भने अरू परिवेशमा पनि हाम्रो त्यति अनुकूलता आउँदैन। त्यसैले सँगसँगै यो नयाँ कानुन बनाउने कुरा सँगसँगै अरू कानुन पनि मिलाउने गरी नै हामी अगाडि बढेका छौँ। हामीलाई बोध छ, किनभने यो लामो समय पर्खने अनि ठुलै पैसा चाहिँ असुल्ने भन्ने पुरानो कानुनको जुन विषय छ नि, अब बन्ने कानुनले सायद यो एनुअल रेभिन्यूको मोडेलमा गएर यसको सम्बोधन गर्न सक्छ भन्ने लाग्छ। हामीले त्यसको बहसमा छौँ।
हस्, अर्जुनजीलाई मेरो प्रश्न, एउटा नियामक बडीका रूपमा नियमन गर्नका लागि पनि खेलाडीहरू मैदानमा धेरै भयो भने मजा आउँछ होला नि होइन? दुईजनालाई मात्रै नियमन गर्दा खासै रमाइलो पनि हुँदैन होला र त्यो कर्तव्य बोध पनि अलिक गहिरो हुँदैन कि भन्ने मेरो आशय मात्रै। निजीको पनि त्यही गुनासो छ, सरकारीको पनि त्यही गुनासो छ। फरक गुनासो भएको भए चाहिँ कतै केही फल थियो कि भन्ने पनि त्यो बुझ्न सकिएला। यहाँलाई के लाग्छ, त्यो सधैँ मैले यो टेलिकम्युनिकेसन्सका कार्यक्रमहरूमा जाँदाखेरि यो फीकै विषयले प्राथमिकता पाएको सुन्छु, गुनासो पनि व्याप्त छ। तपाईँलाई के लाग्छ, ठ्याक्कै भन्नुपर्दा यो तर्कसङ्गत छ कि छैन, नियमसङ्गत छ कि छैन, यो फी मात्रै मुद्दा हो वा अरू पनि मुद्दा छ ग्राउन्डमा?
यो तपाईँले भनेको कुरालाई मैले कहाँ लिएर जोड्छु भने प्राधिकरणले बोल कबल गरेर टेन्डर गरेर बोल कबलका आधारमा लाइसेन्स फी र नवीकरण फी तय भएको। त्यतिखेरको बोल कबलमा सेवा प्रदायकले 21 होइन, प्राधिकरणले नेपाल सरकार हो, अनि उहाँहरूले चाहिँ 21 करोड 10 वर्षमा नवीकरण 20 अरब, त्यो राज्यले सरकारले प्राधिकरणले उहाँहरूलाई भने होइन।
माग्नु भएको हो त्यो उहाँहरूले नै प्रस्तुत गर्नुभएको?
उहाँहरूले नेपालको मार्केट हेरेर नेपालको सर्भिस सबै भौगोलिक जोग्राफी हेरेर त्यतिखेरको टेन्डर डकुमेन्टमा उहाँहरूले भाग लिएर तय भएको विषय हो। र त्यो विषयको साथसाथै अब प्रतिस्पर्धा चाहिन्छ, प्रतिस्पर्धा हुनुपर्छ भनेर प्राधिकरणले ग्रामीणको लागि पनि छुट्टै लाइसेन्स दियो। अनि तत्कालीन अवस्थामा विकास क्षेत्रका आधारमा पनि चाहिँ सेवा सञ्चालन गर्न लाइसेन्स दियो। प्रतिस्पर्धा ल्याउनुपर्छ, कन्ज्युमरले सेवा पाउनुपर्छ भन्ने प्राधिकरणको नेपाल सरकारको नीतिगत अनुसार त्यही आधारमा फेरि ग्रामीणको मात्रै लाइसेन्स लिएका सेवा प्रदायकहरूलाई सस्टेन हुन गाह्रो भयो, उनीहरूलाई पनि देशभरि चाहियो भनेर उहाँहरूले फेरि लबिङ गर्नु, नियामक निकायले पनि सिफारिस गरो, राज्यले पनि राजपत्रमा सूचना निकालो, त्यसले पनि 35 करोड लाइसेन्स फी र 21 अरब लाइसेन्स के 20 अरब लाइसेन्स फीलाई चाहिँ एक्सेप्ट गरो। अब जुन कम्पनीहरूले, जुन सेवा प्रदायकहरूले सेवा सञ्चालन गर्ने हो, लगानी गर्ने हो, लगानीकर्ताहरूले एक्सेप्ट गरेको चिजलाई यसलाई बढी भयो बोझ भयो भन्नु अहिलेको अवस्थामा त्यतिखेरको विषयलाई लिएर भन्नु सान्दर्भिक हुँदैन हो। अब अहिलेको कुरो आयो, समय चेन्ज भएको छ, अनि व्यापारको मोडालिटी चेन्ज भएको छ, टेक्नोलोजी चेन्ज भएको छ, अनि कन्ज्युमरले सेवा कन्ज्युम गर्ने मेकानिजम पनि चेन्ज भएको छ, भोइसबाट बढी सिफ्ट डेटामा भएको छ, इन्टरनेसनल कलहरूको रेभेन्यू घटेको छ, यावत कुराहरू छन्। त्यसलाई समय सापेक्ष परिमार्जन गर्नका निम्ति प्राधिकरण नेपाल सरकारले चाहिँ होमवर्क गरिरहेको छ। उहाँहरूलाई पनि सुझाव लिने काम पनि भएको छ। उहाँहरूले दिएका सुझावलाई पनि त्यसलाई गहन विषयको रूपमा लिएर अध्ययन चाहिँ भएको छ। अब त्यसलाई सेटल गर्ने चिज भन्ने कुरो अब यो विषय 20 अरब, अब राजस्व, रेभिन्यू, यी पार्टहरू सहज तरिकाले हुने विषय होइनन्। यसलाई चाहिँ अलिकति छलफल गरेर व्यापक रूपमा सबैको कन्सर्न लिएर राय सुझाव लिएर गइएन भने फेरि यसले अर्को समस्या निम्ताउँछ। त्यसको निम्ति प्राधिकरण एकदम सजग छ, सतर्क छ र त्यसमा प्राधिकरण लागेको पनि छ। अहिले हाम्रो नयाँ नेतृत्व पनि आउनुभएको छ, त्यो विषयमा नयाँ नेतृत्व पनि अलिकति सिरियसै हुनुहुन्छ भन्ने मैले मेरो बुझाइ छ।
हस्, तपाईँसँग आउँछु।
अब म आउँदैछु तपाईँको रेभेन्यू सिफ्टको कुरो, जुन के रेभेन्यूको कुरो गर्नुभएको छ, नेपालको मार्केट र रेभेन्यू खासै घटिया छैन टोटालिटीमा। घटेको भनेको सेवा प्रदायकहरूको, भोइस सेवा प्रदायकको रेभेन्यू घट्या हो, त्यो रेभेन्यू सिफ्ट भयो। कहिलेकाहीँ 1-2 अरब तलमाथि हुन्छ, त्यो ठुलो कुरो भएन, तर 1 खरबको हाराहारीको रेभेन्यूमा धेरै चेन्ज चाहिँ छैन। किन भन्दा 5-7 वर्षको रेभेन्यू तपाईँ सबै हेर्नुभयो भने टेलिकम सेक्टरको हेर्नुभयो। र अब यसमा एउटा विषय के छ भने भोइस अपरेटरको 20 अरब भयो, अब रेभेन्यूको प्याटर्न सिफ्ट भयो, अब त डेटाहरूको चाहिँ अनुमति पत्र र नवीकरण फीमा केही रिभाइज हुनुपर्छ भन्ने कुरामा नेपाल सरकारले पनि सायद त्यसलाई चाहिँ मनन गरेको हुनुपर्छ, प्राधिकरणले पनि त्यसलाई मनन गरेको छ। त्यो चाहिँ करेक्सन चाहिँ जान्छ छिटो नै।
हस्, विशालजीलाई मेरो प्रश्न, उहाँकै शब्दहरू सापट्टि लिँदै टोटालिटीमा मार्केट घटेको होइन, रेभेन्यू सिफ्ट मात्रै भएको भन्ने उहाँले एउटा बुँदा राख्नुभयो। उहाँको अर्को तर्क थियो विगतमा भएका सहमतिहरू अथवा तपाईँहरूले नै त्यो शुल्क तिर्न सकार्नु भएका कारणले गर्दा नै त्यो शुल्क तपाईँहरूमाथि लगाइएको हो, यो त्यसमा तपाईँहरूको सहमति थियो, अहिले आएर तपाईँहरूले अर्को कुरा गर्न मिल्दैन भन्ने एउटा कुरा राख्नुभयो। अर्को के पनि भन्नुभयो भन्दाखेरि मिलाएर समय सापेक्ष बनाउनुपर्छ, किनभने प्रविधि त रफ्तारमा बढिरहेको छ, त्यसलाई कोप गर्ने खालको नियम ऐन आउनुपर्छ भन्ने तिनवटा कुरा रह्यो। तपाईँ यसलाई कसरी जवाफ दिनुहुन्छ?
हजुर, एकदमै हामीले नै बोल कबुल गरेर तिर्ने भनेको पैसा हो, त्यसमा नो डाउट दुई मत छैन।
तर त्यति बेला बिजनेस भाइबिलिटी थियो। त्यति बेला 2Gबाट 3G shift हुँदै थियो, 3G पनि आइसकेको अवस्था थिएन, होइन? इन्भेस्टमेन्ट चाहिँ प्रत्येक वर्ष यसरी नै गर्दै जानुपर्छ भन्ने कुराको परिकल्पना गरिएको थिएन। विश्वमा जसरी चेन्ज हुँदै गयो टेक्नोलोजी, त्यो बोलकबल गर्दाखेरि चाहिँ यो परिवेश देखिएको अवस्था थिएन। त्यति बेला ओटिटी थिएनन्, होइन? हाम्रो भोइस, हाम्रो व्यापार कसले लग्यो त भन्दाखेरि त ओटिटीहरूले लगे। त्यसलाई मैले यो जब पनि नियमनका कुरा गर्दैछु, कानुनका कुरा गर्दै, जब हामीले धेरै अगाडिदेखि यिनीहरूले लिएर गए है, यहाँ एड्रेस गरौँ भन्ने कुरा जति बेला उठाएको थियौँ त्यति बेला यो कुरालाई एड्रेस गरिदिएको भए त आज हामी यहाँ बसेर गफै गर्दैनथ्यौँ होला भनेर भन्छु मैले। एड्रेस गर्न चाहिँ एकदमै ढिलो भएको हो भन्ने बुझाइ छ मेरो।
तर यहाँनिर मेरो अर्को प्रश्न है तपाईँलाई, आफैले सकारेको मूल्यमा नाफा हुन्जेलसम्म ठिकै छ, अलिकति रेभेन्यू कम हुने बित्तिकै फी महँगो भयो भन्नुभन्दा बिजनेसलाई एक्सपान्ड गर्ने अथवा कन्ज्युमरलाई इन्ट्याक्ट राख्ने बिजनेस रणनीतिहरू पनि त बनाउनु पर्छ नि त, होइन? यो फीसँग मात्रै जोडिएको विषय रहेर यो त ठुलो इन्डस्ट्री हो नि त, यसलाई एक्सपान्ड कसरी गर्ने, धेरैभन्दा धेरै ग्राहकहरूलाई आफूतर्फ आकर्षित कसरी गर्ने भनेर कन्ज्युमर प्लानहरू अथवा हामी अघि जसरी उहाँले भन्नुभयो नि मार्केट त टोटलमा घट्या छैन, रेभेन्यू सिफ्ट भएको मात्रै भने जस्तै तपाईँहरूले आफ्ना बिजनेसका दायराहरू एक्सपान्ड गर्न अलिकति चुक्नुभयो कि भन्ने मेरो प्रश्नमा कसरी जवाफ दिनुहुन्छ?
होइन हजुर, हजुर म कसरी भन्छु भनेदेखि म जब मोबाइल अपरेटरको हिसाबले हेर्छु, उहाँले पनि अघि लेभल प्लेइङ फिल्डको कुरा गर्नुभएको छ। मोबाइल अपरेटरको हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो मार्केट चाहिँ डाउन भएकै छ। करिब 24 अर्बले चाहिँ मोबाइल अपरेटरका मार्केट डाउन भएको छ विगत 6 वर्षमा, होइन? यदि त्यो जसरी लेभल प्लेइङ फिल्ड हुँदो हो त यो हिसाबले जाँदैन थियो होला भनेर भन्छु मैले, है। मैले के भन्न खोजिरहेको छैन भनेर भन्नुहुन्छ भनेदेखि नाफा, हामी अझ पनि नाफातिरै जान्छौँ, हामी त्यो डिरेक्सनमा जान चाहन्छौँ, तर संसारले जुन कुरालाई अवलम्बन गरेको छ त्यो कुरा त हामी पनि अवलम्बन गरौँ न, होइन? हामीलाई मात्र अलग्याएर हेर्न त मिलेन नि। के जस्तै छिमेकी मित्रहरूले नै के गरे त, भारतमा के भइरहेछ, श्रीलङ्कामा के भइरहेछ, बङ्गलादेशमा के भइरहेछ त्यही हेरौँ। फेरि मैले यहाँ भन्दै जाँदाखेरि मोबाइल अपरेटरको मात्रै रेभेन्यू घट्यो भन्नु खोजेन, सरकारी राजस्वमा यसको इम्प्याक्ट के परेको छ एकचोटि त्यसलाई पनि हेरौँ, होइन? यही रेभेन्यू इन्ट्याक्ट रहिरहेछ भन्दाखेरि के सरकारी राजस्वमा पनि त्यति नै आएको छ? सरकारी राजस्व पनि वात्त बढेर घटेर गएको छ। यदि मोबाइल अपरेटरहरू सस्टेनेबल नहुने हो भनेदेखि सरकारले हिजोको दिनमा जुन पाइरहेको थियो राजस्वहरू ती पनि घट्दै जाने र एटलिस्ट हाम्रो तथ्याङ्कले के देखाउँछ, हामीले के परिकल्पना गरेका छौँ भनेदेखि यही अवस्था रहँदै जाने हो, अर्को 5 वर्षसम्म यही अवस्था रहँदै जाने हो भनेदेखि सरकारी राजस्व क्रमशः घट्दै जाने र सरले हो थोरै हिसाबले चाहिँ घटेको छ ओभरअल, जस्तै 1 खर्ब थियो, 1 खर्बबाट 75 अर्बमा जुन घटेको छ त्यो अझै घट्दै जाने चाहिँ हामीले देखेका छौँ।
हस्, राजेशजीलाई मेरो प्रश्न अघि आयो नि, आफैले सकारेको मूल्यलाई चाहिँ बारम्बार इस्यु बनाइनुभन्दा अरू एभेन्यूहरू खोज्नु बुद्धिमानी हुन्छ कि भन्ने तर्क पनि गर्न सकिएला। समय बदलियो, बदलिएको समयले नयाँ नयाँ कुराहरू डिमान्ड गर्छ भनेर तर्क पनि गर्न सकिएला। यही विषयलाई तपाईँ कसरी रेस्पोन्ड गर्नुहुन्छ?
पहिला जति सकारिसकेको थियो र जति नेपाल टेलिकमले पे गरिसकेको छ त्यसमा कुनै क्वेसन होइन। सञ्चार मन्त्रालयको प्रवक्ता सरले पनि भन्नुभयो नयाँ सिराबाट काम थालिने गरेका छौँ, उहाँ आफै पनि संयोजक हुनुहुन्छ, केही अगाडि काम बढिरहेको छ। भने अब हामीले सिक्नै पर्ने कुरा यो हो। पहिला कुनै समयमा 6वटा अपरेटर थियो दूरसञ्चारको क्षेत्रमा नेपालमा भने अहिले 2टा मात्र छन्। किन भयो त? ती सबै सेवा प्रदायकहरू आफै नसक्ने, क्यापेबल नभएरै भएको हो त? त्यसको लागि समग्रमा अध्ययन गर्न जरुरी छ, विश्लेषण गर्न जरुरी छ। कसैलाई दोषारोपण गर्ने कुरा होइन यो, तर किन त्यो भयो? त्यो सिनेरियो फेरि रिकर हुन सक्छ कि सक्दैन? अहिले दुईटा मात्र अपरेटर छन् र दुईटा मात्र अपरेटरले जसरी अहिले सेवा पुर्याइरहेको छ त्यो कति समयसम्म धान्न सक्ला अहिले भएको अप्रष्टता जुन अन्यलको वातावरणमा, त्यो कुरा मुख्य हो। प्रविधिलाई हामीले आत्मसात गर्नै पर्छ। ओटिटी सेवा प्रदायकहरू आए र ओटिटी सेवा प्रदायकले दिने सेवाहरू दूरसञ्चार सेवा प्रदायकले दिने सेवाभन्दा अलि भिन्न खालको हो। भिडियो कल जस्तो कुराहरू जुन चाहिँ दूरसञ्चारको प्रविधिबाट निकै महँगो पर्छ। र अर्को यसरी हुँदै जाँदाखेरि, यसरी चेन्ज हुँदै जाँदाखेरि चेन्जलाई आत्मसात त गर्नै पर्छ, टेक्नोलोजी आत्मसात त गर्नै पर्छ, त्यसरी नै हामी अगाडि बढ्नुपर्छ। अब कुरा आउँछ कसरी अगाडि बढ्ने त? लगानी त आवश्यक पर्छ, लगानी आवश्यक पर्छ एकातिर छ, अर्कोतिर हामीले विचार गर्नुपर्छ रिटर्न अन इन्भेस्टमेन्ट। हामी इन्भेस्ट गर्छौँ, कुनै पनि व्यापारिक संस्थाले इन्भेस्ट गर्छ, तर केही रिटर्न त चाहियो नि। त्यो रिटर्न किन चाहियो? नाफा खाएर मस्ती गर्नलाई होइन, त्यो हामीले लगानी गर्ने हो, देशभरि सेवा पुर्याउने हो। हिमाली पारीको जिल्लाहरूमा पनि नेपाल टेलिकमले स्याटेलाइटको माध्यमबाट दूरसञ्चार सेवा पुर्याइरहेको छ। त्यसमा कति रेभेन्यू उठ्छ भन्दाखेरि एउटा टावर खडा गर्नलाई पनि रेभेन्यू पुग्दैन, त्यहाँबाट उठ्ने रेभेन्यू एउटा टावर खडा गर्न पनि पुग्दैन, जबकि स्याटेलाइटको महँगो ब्यान्डविथ खरिद गरेर हामीले सेवा चलाइरहेका छौँ। यो कुराहरू पनि हामीले विचार गर्नुपर्ने हुन्छ।
हस्, हामी यो कुराकानीको श्रृङ्खला जारी राख्ने नै छौँ। एउटा रिपोर्टको पालो भएको छ, इन्टरनेट कम्पनी र टेलिकम्युनिकेसन कम्पनीहरूको शुल्क फरक छ भन्ने विषय पनि व्यापक उठेको छ र त्यसले हाम्रो अर्थतन्त्रमा पारेको प्रभाव अथवा भनौँ अपरेसनमा पारेको प्रभाव र नयाँ प्रविधिहरू हामी टेलिकम्युनिकेसन सेक्टरमा कसरी भित्र्याउन सक्छौँ, पूर्वाधारको क्षेत्रमा हामी कस्तो छौँ, यही विषयमा ध्यान राखेर तयार पारिएको एउटा रिपोर्ट छ। यो रिपोर्टपछि हामी कुराकानीलाई फेरि जोड्नेछौँ।
इन्टरनेट कम्पनीको तुलनामा मोबाइल सेवा प्रदायक कम्पनीहरूको नवीकरण शुल्क महँगो छ। इन्टरनेट कम्पनीले प्रत्येक 5 वर्षका लागि नवीकरण शुल्क 2,75,000 रुपैयाँ तिर्नुपर्छ भने मोबाइल सेवा प्रदायकले 20 अर्ब रुपैयाँ तिर्नुपर्ने सरकारी नीति छ। यसमा परिवर्तन नभए अहिले आर्जित नाफाको अनुपातमा नवीकरण शुल्क तिर्न कठिन हुने अवस्था आउने सम्भावना रहन्छ, जसका कारण मोबाइल सेवा बन्द हुने अवस्था। सञ्चार प्राधिकरणले पनि सेवा प्रदायक कम्पनीहरूले 4G पूर्ण क्षमतामा सञ्चालन गर्न नसकेको बताउँदै आएको छ। मानिसको हात हातमा मोबाइल सेवा पुर्याउन नेपाल टेलिकम र एनसेलले देशव्यापी रूपमा पूर्वाधार विस्तार गरेका छन्। यस्ता पूर्वाधारमा देशभर रहेका mobile tower, optical fibre, data centre लगायतका छन्। भौगोलिक विकटता, टावर निर्माण, विद्युत आपूर्तिको अपर्याप्तता, जेनेरेटर वा सोलर प्रयोग गर्नुपर्दा टेलिकम क्षेत्रले पूर्वाधार निर्माणमा असुविधा भोगिरहेका छन्। समय अनुसार बजारको अवस्था बमोजिम परिमार्जित हुनुपर्ने दर रेट परिवर्तन हुन सकिरहेको छैन, तर टेलिकमको खर्च भने निरन्तर बढिरहेको छ। यस बारेमा सरकारले समयमै निर्णय लिनुपर्ने अवस्था छ। अहिले भइरहेको 27 वर्ष पुरानो कानुनले टेलिकमको बजार व्यवस्थापन गर्न कठिन देखिन्छ।
LIC Nepal presents
सद्गमए।
हामीले भर्खरै एउटा सामग्री पनि हेऱ्यौँ होइन, धेरै प्रश्नहरू सरकार समक्ष नै तेर्सिएको छ, तर समृद्धि भनेको सामूहिक प्रयासबाट मात्रै आउँछ र सरकारले चाहिँ अभिभावकत्व ग्रहण गर्नुपर्छ, यो सर्वविदित जानकारी नै हो। जस्तो हामी लगानी सम्मेलनको पूर्व सन्ध्यामा पनि छौँ होइन, विदेशी लगानी हामीले भित्र्याउन सकेनौँ भनेर लामो समयदेखि हामी बहस गरिरहेका छौँ। तेस्रो लगानी सम्मेलन हामीले गर्दै गर्दा प्रतिबद्धता अनुसारको लगानी नआएको पनि हामीलाई जानकारी छ। नेपालको अर्थतन्त्रको कुरा गर्ने हो भने अहिले हाम्रो एउटा रेमिटेन्स, अर्को चाहिँ हामी आयातबाट प्राप्त राजस्व, त्यसले चलेको छ। यो दुईवटा कुराले चलेको अर्थतन्त्र हो, त्यो दिगो पनि हुन सक्दैन। अर्थतन्त्रलाई नै दिगो बनाउनका लागि हामीले विदेशी लगानी भित्र्याउनुको विकल्प पनि छैन। त्यतातर्फ यो टेलिकम्युनिकेसन इन्डस्ट्री पनि एउटा कोसेढुङ्गा साबित हुन सक्छ यदि हामीले पोलिसीमा रिफर्म ल्यायौँ भने। अब अहिले त्यही रिपोर्टलाई हेर्ने हो भने इन्टरनेट कम्पनीलाई 2,75,000 र टेलिकम्युनिकेसनलाई 20 अर्ब, यो नवीकरण शुल्क नै जायज भएन भन्ने तर्क पनि गर्न सकिएला। अब तपाईँ ठ्याक्कै यो शुल्क मात्रै कारण हो अथवा अरू पोलिसीगत रिफर्म पनि हामी गर्न सक्छौँ ताकि हामी विदेशी लगानी भित्र्याउन सक्यौँ? अघि श्रीलङ्का, बङ्गलादेश लगायतका देशको उदाहरण पनि भर्खरै हामीले त्यो सामग्रीमा हेऱ्यौँ नि। टेलिकम्युनिकेसनका विदेशी लगानीकर्ता भित्र्याउनका लागि हामी कसरी अगाडि बढ्नुपर्छ?
अब हामी त्यही जङ्चरमा छौँ। अहिले लगानी सम्मेलन पनि आउँदैछ। हाम्रो मन्त्रालयबाट दुईवटा प्रोजेक्ट प्रस्ताव भएर पनि गएको छ त्यहाँ सोकेस गर्नको लागि। एउटा हाई अल्टिच्युड डाटा सेन्टर जहाँ उपयुक्त हुन्छ त्यहाँ लगानीकर्ताहरू आएर चाहिँ नेपालमा लगानी गर्ने सम्भावना हुनसक्छ भन्ने हिसाबले, अर्को चाहिँ आइसिटी पार्क, त्यसले पनि कहीँ न कहीँ टेलिकम्युनिकेसनलाई पनि सपोर्ट गर्ला भन्ने मेरो बुझाइ हो एउटा। अर्को अघि मैले निवेदन गरेँ, समग्रमा परिवेश अघि चाहिँ सायद अरू अन्य मित्रहरूले पनि उठाउनु भएको थियो, ओटिटीका कुराहरू आइरहेछन्, हाम्रो भूमिका परिवर्तन गर्नुपर्ने, 5Gमा मुभ गर्नुपर्ने, लगानी बढी लाग्ने भन्ने विषय पनि अध्ययनको रिपोर्टबाट पनि आयो। अवश्य पनि इनोभेसनमा हामी जति चनाखो भएर टाइममै त्यसलाई चाहिँ त्यसको सिग्नलहरू बुझेर काम गर्दै जान्छौँ नि, त्यति समस्या समाधान टाइममा हुँदै जाने हो। हामी कानुनलाई अथवा कुनै संस्थालाई सरकारलाई दोष लगाउँदै हामी चाहिँ स्थिर बस्यो भने त समस्याको चाङ झन् बढ्दै जान्छ। त्यस कारणले मेरो अनुरोध, कानुन पर्खेर होइन, अहिले समस्याको समाधान बढी पछि बढी कस्ट लाग्ने खालको समस्या अहिले पहल गर्दा कम कस्ट लाग्छ भने अहिले नै सुरु गर्नुपर्छ भन्ने लाग्छ। र सरकारले पनि चुप लागेर बस्ने अथवा नेतृत्व परिवर्तनको नाममा, व्यक्ति परिवर्तनको नाममा यसलाई विषयान्तर गर्ने विषय यो गर्नुहुन्न। त्यही लाइनमा नै हामीले कानुन परिवर्तनलाई धेरै नै प्रायोरिटी दिएर अगाडि बढाएका छौँ। अलि छिटो हुनुपर्ने थियो, दूरसञ्चार प्राधिकरणमा नेतृत्व परिवर्तनको विषयले अलिकति समय पनि लगायो। अहिले हामी मन्त्रालयमै छलफलको क्रममा छौँ। र अर्को विषय यहाँ उठ्यो, इन्टरनेट सेवा प्रदायकहरू सुरुमा लोकलाइज खालको कहीँ दुर्गममा टार्गेट गरेको हिसाबले उहाँहरूलाई पनि ग्रुमिङ गर्ने हिसाबले सुरुमा शुल्क कम लगाएको बुझ्छु मैले। तर अब वन्स they have established होइन, उनीहरू अब चाहिँ देशव्यापी भएर अगाडि बढिरहेको सन्दर्भमा अहिले त इन्टरनेट सेवा प्रदायकको चाहिँ एक खालको आम्दानीको अवस्था कमजोर छ जस्तो त लाग्दैन मलाई। त्यो हिसाबले उहाँहरूको आम्दानीको अवस्था कभरेजको हिसाबले पनि शुल्कहरूलाई चाहिँ रिथिङ्क गर्नुपर्छ भन्ने लाग्छ। अब त्यो लिगल पार्टमा पनि हेर्नुपर्ने होला। अर्कोतिर सरकारले लगानी गरिरहँदाखेरि अरू थर्ड प्लेयर भित्राउने विषयमा संवेदनशील भएर अब हामी दुईटा चाहिँ ठुलै आकारका प्लेयरहरू हुनुहुन्छ, ढुक्क बस्ने हो र होइन होला। डियोपोली पनि भन्छ इकोनोमिक्समा, डियोपोली पनि राम्रो होइन, सानो खित्रीको समस्या पऱ्यो भने मोनोपोलीमा कन्भर्ट भइहाल्छ। त्यस कारणले हामीले थर्ड प्लेयर त एनी how भित्राउनु पर्ने छ। त्यो विषयमा पनि संवेदनशीलताका साथ हामी अगाडि बढ्छौँ। यहाँहरूलाई निवेदन गरौँ, यहाँहरू आफू चाहिँ पोजिसन लिने र इनोभेटिभ हुने कुरामा ढुक्क तालले अगाडि बढ्नुहोस्। हामी यहाँहरूको पनि त्यो मर्का बुझेर हाम्रो नीतिहरूलाई चाहिँ त्यो खालको फ्लेक्सिबिलिटी दिने प्रयत्न गर्नेछौँ।
इन्टरनेट कम्पनीहरूको तुलनामा टेलिकम्युनिकेसन कम्पनीहरूलाई अलिकति अन्याय भएको हो भन्ने कुरा चाहिँ तपाईँलाई लाग्छ अथवा होइन, के हो त्यसमा अलिकति स्पष्ट पारिदिनु भएन कि यो शुल्क म्यासिभ ग्याप छ नि त होइन, अर्ब र करोड भने त
थोरै मैले अलिकति त म प्रवेश गरेँ, धेरै डिटेल गइनँ होला। अहिलेको पोजिसनमा उभिएर हेर्दाखेरि अलिकति नमिलेको हो कि जस्तो मलाई पनि लाग्यो। र once they are national now होइन, कभरेज नै नेसनल भइरहेको छ भने फरक व्यवहार नगर्नुपर्ने हो, अब चाहिँ रिथिङ्क गर्नुपर्ने हो भन्ने लाइनमा हामी छौँ।
त्यसको पहल त मन्त्रालयले नै गर्नु पऱ्यो नि त होइन, कानुनी रूपमा पोलिसीगत रिफर्म त।
कानुनी रूपमा गर्ने विषय हो, एकदमै हो, एकदमै।
अर्जुनजीलाई मेरो प्रश्न, धेरै प्रश्न सरकार समक्ष नै छ, किनभने सरकारसँग अपेक्षा पनि छ अनि सबैको अभिभावक भनेको त सरकार पनि हो होइन, जोसँग बढी अपेक्षा गरिन्छ उसैलाई प्रश्न धेरै गरिन्छ। प्रश्न आरोपका रूपमा के लाग्छ भन्दा नियमनतिर भन्दा पनि खरिदतिर बढी रमाउने हाम्रो प्रवृत्ति छ भन्ने कुरा आउँछ। अनि यसो छापाहरू हेर्ने हो भने, सामाजिक सञ्जाल हेर्ने हो भने पनि त्यस्तै लाग्छ। विभिन्न प्रकरणहरू आइरहेका छन्, टेरामक्स भयो, एमडिएमएस भयो, त्यसमा कति सत्य छ यो खुलाइदिनुहुन्छ? खरिदमा बढी ध्यान छ र?
प्राधिकरण खरिदमा लाग्यो भन्ने जुन अहिले आरोप छ, त्यो खरिदमा लागेका विषयहरू पनि नेपाल सरकारले कहीँ न कहीँ कतैबाट यो तैँले गर्नुपर्छ अथवा नियामक निकायले अगाडि बढाउनुपर्छ भन्ने आशयले चाहिँ अगाडि बढाएको हो। नेपाल सरकारको निर्देशन, नेपाल सरकारले गरेको निर्णय प्राधिकरणले मान्दैन गर्दैन भन्न मिल्दैन। अब त्यसमा नेपाल सरकारले पनि अहिले आएर पछिल्लो अवरमा यो प्राधिकरणलाई खरिदमा चाहिँ इन्भल्भ गर्न हुन्थ्यो हुन्थेन अथवा गर्न हुन्थ्यो हुन्थेन भन्ने कुरामा सोचिरहेकै होला जस्तो लाग्छ। र प्राधिकरण विशुद्ध नियमन गर्ने नै हो, नियामकीय काम भूमिका निर्वाह गर्ने नै हो। नियामकीय भूमिका निर्वाह गर्ने सिलसिलामा हो केही कुराहरू अध्ययन पुगेन होला, निर्देशन पालना गर्दाखेरि निर्देशन पालना गर्ने सिलसिलामा केही कुराहरूमा चाहिँ नेतृत्वले त्यतिखेर केही अगाडि बढाउन पर्ने चिजलाई कानुन बमोजिम केही पुरा भएन होला, त्यो पार्टहरू छँदैछ। त्यसलाई चाहिँ अहिले यो अनुसन्धानको विषयभन्दा पनि अध्ययनको विषय भएको विषयले त्यसलाई धेरै चाहिँपट्टि त्यसभित्रपट्टि म चाहिँ छिर्न चाहिनँ।
ध्यान नियमनमा पनि छ धेरै, के भन्नुभयो?
होइन, नियमनमा ध्यान छ, नियमनमा ध्यान छैन भनेर कसरी भन्न सक्नुहुन्छ? नियमनमा ध्यान नभएको भएदेखि अहिले सेवा प्रदायकहरूले चाहिँ सेवा सञ्चालन गर्ने क्वालिटी भएन भने ट्यारिफका कुराहरू कसरी हुन्थ्यो त?
होइन, 53मै टेकेर हामीले कानुन बनाए, त्यसलाई रिफर्म नगरेको भएर।
अब मैले तपाईँ यो होइन, तपाईँले 53 53 भन्नु, 53को ऐनलाई दोष देखाएर हामी उम्किन मिल्छ? 53को ऐनले के काम गर्न रोकिएछ ल मलाई भन्नुहोस् त। हो, नयाँ प्रविधि अनुसार नयाँ सिनेरियो अनुसार अपडेट भएन भन्ने कुरो छ। राम्रो काम गर्नलाई ऐनले रोकिएको छ, छेकिएको छ। हामीले युनिफाइड पनि त त्यही 53को ऐनमा बसेर ल्याएको हो नि त, 5G पनि त त्यही 53को ऐनमा बसेर ल्याएको हो नि त, 4G पनि त्यही 53को ऐनमा बसेर ल्याएको हो नि त। अरू ऐनले ल्याएको हो र होइन नि। हो, 53 को ऐनमा समय सापेक्ष ल्याउनका निम्ति प्राधिकरण छ, बोर्ड छ, नेपाल सरकार छ, क्याबिनेट छ, मन्त्री परिषद छ, त्यहाँ लिएर गएर नीतिगत निर्णयहरू गरेर काम गरे पनि त छौँ नि हामीले, नगरे त होइन नि।
ठिक छ, म तपाईँसँग आउँछु। विशालजीलाई नै यो प्रश्न, 53को ऐनले हामीलाई काम गर्न कहाँनिर रोक्यो भनेर उहाँले प्रश्न गर्नुभएको छ र कानुन पर्खिने होइन कि आफै पहल गर्नुपर्छ, अलिकति इनोभेटिभ पनि हुनु पऱ्यो होइन, आफ्नो बिजनेसका दायरा बढाउनु पऱ्यो भनेर अघि नै पनि आइसक्यो। तपाईँले ठ्याक्कै यसलाई कसरी रेस्पोन्ड गर्नुहुन्छ? 53को ऐन नै बाधक हो त आज हामीलाई ग्रो गर्नको लागि यो सेक्टरलाई, अथवा हामी इनोभेटिभ हुन नसक्या हौँ, अलिकति रेभेन्यू खम्चिने बित्तिकै हामी अत्तालिएको अलिकति बढी?
हजुर हजुर, सबभन्दा ठुलो कुरो चाहिँ 53 चाहिँ कहाँ आउँछ भनेदेखि अब जब यो रिन्युअलका विषयहरू आइरहेका छन् त्यसमा कति चाहिँ नवीकरण शुल्क तिर्ने, के गर्ने, यी कुराको स्पष्टता चाहिँ 53कोले दिन्छ। त्यसमाथि पनि अर्को कुरा के पनि छ, म प्राइभेट सेक्टरबाट के पनि भन्न चाहन्छु भनेदेखि हामीले बिल्ड अपरेट ट्रान्सफर मोडमा चाहिँ यो टेलिकम सेक्टरलाई हेरेका थियौँ। यदि हामीले संसार हेर्ने हो भनेदेखि सायद संसारको अन्तिम राष्ट्र नै हुन्छौँ होला बिल्ड अपरेटर ट्रान्सपोर्ट मोडमा चाहिँ यो टेलिकम सेक्टरलाई राख्ने। जब त्यो यी अवधारणाहरू चाहिँ 53को चाहिँ हटाउनु पर्ने बा जरुरी नै देख्छु प्राइभेट सेक्टरबाट हेर्दाखेरि। मैले इनोभेसन हामीले यो चेन्ज गर्दै जानुपर्ने हो कि भन्ने कुरा जुन गरिरहेछौँ, गर्न नखोजे होइन, हामी गर्न खोजि नै रहेका छौँ। होइन भनेदेखि 2Gबाट 3Gमा जाँदैन थियौँ होला, 3Gबाट 4Gमा जाँदैन थियौँ होला, 4Gबाट 5Gमा जाने प्रयास पनि गर्दैन थियौँ होला, होइन। अब जुन हिसाबले यो इनोभेसनकै कुरा गर्ने यदि गर्ने हो भनेदेखि पनि हामीले आजको दिनमा state of the art data सेन्टरहरू नेपालमा दिएका छौँ। हामी डेटा सेन्टरको यदि तह हेर्नुहुन्छ भने हामी टियर 3 टियर 4 भनेर भन्छौँ। टियर 4 चाहिँ सबभन्दा माथिल्लो हुन्छ। टियर 4 नेपालमा दिन सकिँदैन किनभनेदेखि बिजुलीको सोर्स नै दुईवटा खोज्दछ, होइन, दुईवटा ठाउँबाट चाहिँ विद्युत आपूर्ति हुनुपर्ने भन्छ। नेपालमा चाहिँ नेपाल विद्युत प्राधिकरण मात्र भएको हुँदाखेरि एउटा मात्रै सोर्स हुन जान्छ हामीसँग। तर त्योभन्दा तल टियर 3 हामीले दिनै रहेका छौँ। तर अब हामीलाई कहाँ बाँधिन्छ भनेर भन्नुहुन्छ भनेदेखि तपाईँहरू त टेलिकम सर्भिस प्रोभाइडर हो, हामीलाई टेलिकम सर्भिसभित्र बाँधिन्छ। बाहिर कसरी निस्किने त भन्दाखेरि त कानुन त त्यही हिसाबले चेन्ज हुनु पर्यो। यदि मैले भोलि गएर सुपर एप सञ्चालन गर्ने, सुपर एप सञ्चालन गरेँ भने मैले भनौँ म जस्तो एमाजोनसँग बसेर टाइअप गर्न खोजेँ अरे, नेटफ्लिक्ससँग बसेर टाइअप गर्न खोजेँ भनेदेखि त्यहाँबाट मेरो राजस्वहरू आउँछ, होइन। सबै ऊ चाहिँ राजस्वहरू कुनै राजस्व कमिसनका रूपमा आउँछ। मैले त्यो राजस्वलाई आफ्नो बुक्समा राख्न सक्ने अवस्थै छैन भनेदेखि म कसरी दायरा बढाउने? मलाई टेलिकमको दायराभित्र नराख्नुहोस्, आइसिटीको दायराभित्र राख्नुहोस् न। हो, हामी त्यहाँ त गइरहेको छैनौँ नि। मैले कानुनमा हामीले परिवर्तन गर्न पर्छ भनेको यहाँ हो। यही कुरा चाहिँ छिमेकी राष्ट्रहरूमा धेरै अगाडि भइसकेका छन्।
यो समयमा कानुन परिवर्तन हुन नसक्नुको कारण चाहिँ तपाईँहरूको लबी कम भयो अथवा तपाईँहरूले समयमै सरकारलाई घसघसाउनु भएन, पर्खेर बस्नुभयो अथवा के हो, अथवा सरकार किन उदासीन, तपाईँहरूको बुझाइ के छ?
अब म ऐनकै कुरा गर्छु। यो ऐन आज होइन, धेरै अगाडि संसदमा गइसकेको विषय पनि फेरि फर्केर आयो, होइन। म यो 2000 धेरै अगाडिकै गफ हो, करिब 5, 6, 7 वर्ष अगाडिको गफ होला भनेर भन्छु। यो हामी 7 वर्षदेखि गफ गरिरहेछौँ। त्यसलाई त्यति जति बेला गफ सुरु गऱ्यौँ त्यति बेलै यसलाई अगाडि बढाउन सकेको भए राम्रो हुन्थ्यो। तर त्यो भन्दैमा काम भएको छैन भने होइन, आज पनि काम गरिरहनु भएको छ। आशा छ कि अब चाँडै नै अब हामीले अर्को 5 वर्ष कुर्नु नपर्ला भन्ने चाहिँ आशा लिएको छु मैले।
हस्, अलिकति हामी अन्त्यतर्फ पनि आइसकेका छौँ। अबको वे आउट के हुन्छ भन्नेतर्फ पनि हामीले आजको यो बहसबाट थोरै केही निष्कर्ष त निकाल्नै पर्छ। राजेशजीलाई मेरो प्रश्न, अघि हामी यो रिन्युअल फीमै धेरै अल्झ्यौँ, मुख्य मुद्दा पनि सम्भवतः त्यही नै होला, यो 20 अर्ब धेरै नै यो विषयलाई हामीले धेरै नै उठायौँ। अर्को चाहिँ अघि हामीले एउटा भिडियोमा पनि हेऱ्यौँ नि, विदेशी लगानीकर्तालाई धेरै देशहरूले भित्राउन सकेको अन्तर्राष्ट्रिय प्र्याक्टिस कस्तो छ? अरू देशका टेलिकम्युनिकेसन कम्पनीहरू नाफामा जाने, इभन नेपाल टेलिकमकै नाफा खुम्चदो क्रममा छ, तपाईँहरू पनि अपरेटिङ लसमै छ भन्ने कता सुनेको थिएँ, के हो I don't know, ठ्याक्कै चाहिँ बताइदिनुहोस् न, अन्तर्राष्ट्रिय प्र्याक्टिस कस्तो छ? हामी आजको दिनमा कस्ता प्र्याक्टिसहरू नेपालमा भित्र्याउन सक्छौँ, अवलम्बन गर्न सक्छौँ छोटकरीमा?
नेपाल टेलिकम अहिलेसम्म नेपाली स्वदेशी लगानीबाट मात्र सञ्चालित कम्पनी हो।
यसमा विदेशी लगानी पनि छैन र त्यसले गर्दाखेरि नेपाल टेलिकमले विदेशी लगानी ल्यायो भने के हुन्छ भनेर अहिले सोच्न सक्ने अवस्था रहेन। तर अरू मुलुकहरूको हेर्ने हो भने मुख्य चाहिने विदेशी लगानी किन चाहिने हो भन्दाखेरि प्रविधिको लागि पनि चाहिने हो। त्यो प्रविधि हामीले विदेशबाटै ल्याउनु, हस्तान्तरण ल्याउनको लागि प्रविधि भित्राउनको लागि होइन।
प्रविधि हस्तान्तरण अथवा एक्सचेन्ज।
नेपाल टेलिकमले अहिलेसम्म 2G, 3G, 4G सबै सेवा नेपालमा पहिलोचोटि सञ्चालन गरिरहेको छ। त्यो अवस्थामा हामीले ल्याउन त सकिरहेका छौँ, त्यसमा समस्या छैन। त्यसैले विदेशी लगानी नै नेपाल टेलिकमलाई चाहिन्छ भन्ने कुरामा चाहिँ हामीले धेरै नै स्टडी गर्नुपर्छ, अहिले केही भन्न सक्ने अवस्था रहेन। र चाहिन्छ नै भने पनि नेपाल टेलिकम त गभर्मेन्ट ओन हो, नेपाल सरकारले उचित निर्णय लिनुहुन्छ भन्ने हाम्रो अपेक्षा हो।
यहाँनिर मेरो प्रश्न अलिकति अनक्लियर भयो जस्तो छ। मेरो प्रश्नको आशय के थियो भन्दा अरू टेलिकम्युनिकेसन कम्पनीलाई नेपालभित्र आउनका लागि अघि मैले भने जस्तै दुईजना खेलाडी मात्रै बसेर कुनै पनि खेल खेल्न त रमाइलो हुँदैन नि त, धेरै खेलाडी भयो भने को अब्बल खेलाडी हो भन्ने पनि आफूलाई पनि रमाइलो हुन्छ नि त। त्यो यो प्लेइङ ग्राउन्डमा अरू खेलाडी भित्राउनका लागि सम्भवतः यो प्रश्न उहाँले भन्दा पनि विशालजीले दिनुहुन्छ होला ठ्याक्कै होइन, तर तपाईँको अनुभवले के भन्छ, हामी कहाँनिर चाहिँ खड्किरहेको छ?
म पनि केही एड गर्छु।
विशालजीलाई पनि यो प्रश्न म राख्छु।
अघि पनि मैले उल्लेख गरिसकेँ, पहिला 6वटा प्लेयर थियो, अहिले 2टा बसेको छ। अब अर्को ल्याउनलाई हाम्रो वातावरण के हामीले इम्प्रुभ गरिसकेका छौँ कि छैनौँ त्यो हेर्नुपर्छ। नियामक निकायले अथवा अरू कसैले के हेर्नुपर्ने हो, कम्पिटेन्ट अथोरिटी नेपालमा छन् नि, कम्पिटेन्ट अथोरिटीले आफ्नो कम्पिटेन्स युज गरेर सेवा प्रदायक ल्याउने नल्याउने, ल्याउनु पर्छ पर्दैन भनेर उहाँले गर्न सक्नुहुन्छ। तर नेपाल टेलिकमले जहिले पनि कम्पिटिसनलाई एउटा अपर्च्युनिटीको रूपमा लिएको छ। त्यसैले नेपाल टेलिकम पछाडि पर्न चाहँदैन। अरू कम्पिटिटर आयो भने पनि हामी कम्पिट गर्न सक्छौँ भन्ने हो, किन हामीले नेपालमा अझ पनि फ्युचर देखिरहेका छौँ नि।
हस्, छोटो प्रतिक्रिया म विशालजीबाट पनि लिन्छु। अरू लगानीकर्ताहरू आयो भने पक्कै पनि प्रतिस्पर्धा बढ्छ, कम्पिटिसन बढ्छ, त्यसले तपाईँहरूकै गुणस्तर पनि वृद्धि हुन्छ होला, कन्ज्युमरलाई पनि फाइदा हुन्छ होइन, सेवा शुल्कहरू कम हुन्थ्यो होला अथवा गुणस्तरीय सेवा पाउँथ्यो होला। त्यो अरू लगानीकर्तालाई भित्राउनका लागि आज हामी नीतिगत तहमा कस्ता त्रुटिहरू छन्, के कस्ता रिफर्महरू ल्याउन जरुरी छ अथवा ठिकै छ अरू कम्पनी नआए पनि हाम्रै मोनोपोली छ भन्नेमा हुनुहुन्छ?
लगानी त आउनुपर्छ होइन, प्रत्येक सेक्टरमा लगानी आउनुपर्छ। म एउटा कुराको के गर्व गर्छु भनेदेखि कसैले पनि 2016मा सोचेको थिएन कि नेपाली कम्पनीको भ्यालुएसन 1.5 बिलियन डलरमा हुन्छ र यहाँ चाहिँ 1.5 बिलियन डलरको कारोबार हुन्छ। यो त यही नेपाली आइसिटी सेक्टरमा, टेलिकम सेक्टरमै हामीले प्रत्यक्ष देखेको उदाहरण हो नि। यसपछि हामी कता लाग्नु पर्थ्यो भनेदेखि 1.5को सट्टा म 2 बिलियन ल्याउँछु, 2.5 बिलियन ल्याउँछु, हामी त्यो डिरेक्सनमा जानुपर्थ्यो। सायद हामी अलिकति भिन्दै बाटोमा गयौँ कि जस्तो लाग्दछ। र हामी पनि कम्पिटिसनबाट डराउने होइन हजुर, कम्पिटिसन नै गरेर आएको हो। कम्पिटिटरहरू थिए पनि अब उहाँहरू आजको दिनमा हुनुहुन्न है। अब किन हुनुहुन्न भन्ने कुरा हेर्नु पर्यो। र छिमेकी राष्ट्रहरूमा जुन हिसाबले आइरहेका छन् होइन, जस्तो इन्भेस्टमेन्ट आइरहेको छ टेलिकम सेक्टर,
ठ्याक्कै यही प्रश्न मेरो, हामी के सुधार गर्न सक्छौँ ताकि अघि इन्टरनेसनल प्र्याक्टिसहरू पनि भयो नि, अरू टेलिकम्युनिकेसन कम्पनीहरू सर्भाइभ हुन सक्ने, नेपालमा हुन नसक्ने, हामी के ल्याक गरिरहेका छौँ?
हजुर वातावरण सबभन्दा ठुलो कुरोमा वातावरण भनेर भन्छु। कोही पनि लगानी गर्छ भनेदेखि उसले काम गर्नको लागि सहजता होस् भन्ने खोज्छ सर्वप्रथम त होइन, र कानुनी अस्पष्टता नहोस् भनेर पनि खोज्दछ। ती स्पष्टताहरू चाहिएको छ। र अर्को व्यापार गरेपछि लाभ हुन्छ, लाभ सहजै लग्न सक्ने अवस्था पनि चाहिन्छ। यहाँ त लाभ भयो भनेदेखि ठगी गरेर पो कमायो भन्ने मानसिकता चाहिँ अगाडि आएको देखिन्छ र त्यही भाष्य चाहिँ पत्र पत्रिकादेखि लिएर चारैतिर देखिन्छ। हामी त्यो माइन्डसेटबाट यदि बाहिर निस्किँदैनौँ भनेदेखि लगानी मैत्री देश हुन सक्दैन र मान्छे लगानी गर्न आउँदैनन् कि भन्ने लाग्दछ।
हस्, नेत्रजीलाई मेरो यही प्रश्न, कुनै पनि कम्पनी आउने बित्तिकै नाफा मात्रै लिएर जान्छ, नाफा मात्रै उद्देश्य हो भन्ने मानसिकता यो नेपाली कल्चर पनि होला सम्भवतः, हाम्रो यो ब्यागेज पनि छ कि उद्योग खोल्नु भने चाहिँ एकदमै अत्याधिक नाफा कमाउनु मात्रै हो, उसले सेवा दिएकै छैन भन्ने त्यो कल्चरल ब्यागेज हाम्रो त्यो मानसिकतामा लामो समयदेखि हाबी छ। अब यही अरू लगानीकर्ता भित्राउनका लागि वातावरण छैन, कानुनी अस्पष्टता छ, सहजता छैन र कुनै पनि व्यवसाय गर्ने मानिसले आफ्नो लाभ सुनिश्चितता नगरेसम्म त व्यवसाय त गर्दैन नि, यो त विन विन हो नि त, सरकारले राजस्व लिन्छ, त्यो कम्पनीले नाफा लिएर जान्छ। त्यतातर्फ अगाडि बढ्नको लागि अब मन्त्रालयले कस्ता नीतिगत सुधारको पहल गर्दैछ, ठ्याक्कै मन्त्रालयले निकट भविष्यमा गर्न खोजेका नीतिगत सुधारहरू के के छन्, छोटकरीमा भनिदिनुहोस्।
कतिपय लगानी वातावरणमा पोस्ट चेक गर्ने, प्रि चेक कम गर्ने त्यो मोडेल अप्नाइँदो रहेछ। चाइनिज मार्केट हेर्दाखेरि पनि हामी सुरुमै धेरै चिन्तित हुँदो रहेछौँ। अब नयाँ आउने भयो भनेपछि टिका टिप्पणी बढी, उसलाई स्वागत कम भयो जस्तो देखियो।
तथापि सरकारले अहिले लगानी सम्मेलन गरिरहेको छ, धेरै शङ्का पनि नगरौँ। त्यो प्लेयरलाई हामीले चाहिँ स्वागतै गर्ने, नीतिगत वातावरण पनि दिने। अलिकति नेपालमा चेन्जेसहरू पनि यो बिचमा भयो, फेडरलिजममा हामी गयौँ होइन, अलिकति नयाँ मुभमेन्टहरू पनि भएर हामी यो पोजिसनमा छौँ। तथापि हामी सबैको चाहिँ ड्युटी के हो भने नयाँ परिवेश अनुसार हामीलाई ढाल्ने, अलिक बढी डायलग पनि बढाउने, हाम्रो एक्टर्सको बिचमा डायलग पनि बढाउन जरुरी छ। इन्टरनेसनली कस्तो प्र्याक्टिसहरू भइरहेछ यो पछिल्लो अवस्थामा, ओटिटीको अवस्थामा, सामाजिक सञ्जालकै अवस्थामा कस्तो भइरहेछ भन्ने कुरालाई पनि हामी अलिक संवेदनशील भएर हेर्नुपर्छ। म फेरि पनि अनुरोध के गर्न चाहेँ भने दुईवटा राम्रो ठुल्ठुलो एक्टर हुँदैमा हामी मक्ख भरेर बस्नु चाहिँ भएन, आनन्दित भएर बस्नु भएन। हामी 5वटामा 10वटामा फर्स्ट हुनु पर्यो, अनि बल्ल हामी उत्कृष्ट हुन सक्छौँ र वातावरण पनि सुध्रेर जान सक्छ। पहिले पनि एनसेलले वैदेशिक लगानी भित्राएकै हो होइन, फेरि पनि भित्राउने सम्भावना हुन्छ। त्यो लाइनमा चाहिँ यहाँहरू जानुहोस्। डाटा सेन्टरहरू असाध्यै उत्कृष्ट लेभलको उहाँहरूले बनाउनु भएको मैले पनि सुनेको छु योभन्दा अगाडि। त्यो भनेको चाहिँ मुलुककै लागि हो, जो जसले प्रयोग गरे पनि मुलुकमा बनेको एउटा चाहिँ राम्रो पूर्वाधार हो भन्ने लाग्छ। र जहाँसम्म चाहिँ टेलिकम सेक्टरमा अर्को प्लेयर भित्र्याउने लगायतको कानुनी सुधारको विषय छ, हामी मन्त्रालयले यसलाई धेरै नै महत्त्व दिएर, प्राथमिकता दिएर यहाँहरूलाई पनि डाकेर डायलग गरेर टुङ्ग्याउन चाहन्छ। अब ढिलो गर्न चाहँदैन, हामी धेरै नै प्रायोरिटीमा राखेर अगाडि बढिरहेका छौँ। अघि पनि विषय राखेँ, सामाजिक सञ्जाल सम्बन्धी विषय पनि नियमनको दायरामा आएपछि यसले अलिकति अनुकूल वातावरण पनि सिर्जना गर्नेछ। म यति भने।
हस्, अब सुधारको बाटो र यसलाई अझै समृद्ध बनाउनका लागि कस्ता पहलहरू आवश्यक छ भनेर म फेरि प्रश्न राख्नेछु। अहिले एउटा सामग्रीको पालो भएको छ। टेलिकम्युनिकेसन कम्पनीहरूले नेपालमा सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न कार्यक्रमहरू पनि चलाइरहेका छन्। यसले समाजमा सकारात्मक माहौल पनि सृजना गरेको छ, रोजगारी जेनेरेट त भइ नै हाल्यो। नेपालको अर्थतन्त्रमा ठुलो राजस्व तिर्ने कम्पनीमध्ये पनि टेलिकम्युनिकेसन कम्पनीहरू पर्छन्। यसै सेरोफेरोमा तयार पारिएको एउटा सामग्री, त्यसपछि टेलिकम्युनिकेसन क्षेत्रलाई अझै बृहत व्यवस्थित बनाउनका लागि कस्ता सुधार आवश्यक छ, अबको बाटो के भन्ने विषयमा छलफल गर्नेछौँ।
टेलिकम कम्पनीहरूले सामाजिक उत्तरदायित्वमा ठूलो रकम खर्च गरिरहेका छन्। एनसेलले यो शीर्षक अन्तर्गत 1 अर्ब 85 करोड भन्दा बढी रुपैयाँ योगदान गरेको छ। एनसेलले शिक्षा, स्वास्थ्य र वातावरण क्षेत्रमा मुख्य प्राथमिकतामा राखेर सामाजिक उत्तरदायित्वका विभिन्न काम गर्दै आएको छ। शिक्षामा एनसेलले देशभरका 60 सरकारी विद्यालयमा आधुनिक कम्प्युटर ल्याब स्थापना गरेको छ। धुलीखेल अस्पतालको सहयोगमा ग्रामीण क्षेत्रमा टेलिमेडिसिन सेवा दिँदै आएको छ। वातावरण सुधारका लागि रिङ रोड क्षेत्रमा बिरुवारोपण गरेको छ भने नयाँ सामाजिक कार्यमा पारा ओलम्पिक खेलाडीहरूको तालिम तथा क्षमता विकास र विपद व्यवस्थापन पूर्व तयारीमा जल तथा मौसम सम्बन्धी 13वटा जोखिम सूचना सम्प्रेषण गर्ने काम गर्दै आएको छ। कानुन अनुसार 15 करोड रुपैयाँ भन्दा बढी कारोबार गर्ने कम्पनीले आफ्नो खुद नाफाको 1% सामाजिक उत्तरदायित्वमा खर्च गर्नुपर्ने प्रावधान छ। नेपाल टेलिकम र एनसेल दुवै कम्पनी सरकारलाई धेरै कर तिर्ने कम्पनीहरूमा पर्दछन्। प्रत्येक वर्ष विभिन्न कर तथा शुल्क शीर्षक अन्तर्गत अरबौं रुपैयाँ सरकारलाई बुझाउँछन्। एनसेलले स्थापना कालदेखि गत आर्थिक वर्षसम्ममा 302 अर्ब रुपैयाँ भन्दा बढी कर तथा राजस्व सरकारलाई तिरेको छ। अहिले कम्पनीको आम्दानी घटेसँगै सरकारी राजस्व योगदानमा पनि गिरावट आएको छ। एनसेलको कुल गार्हस्थ उत्पादनमा योगदान हेर्ने हो भने 2078-79मा 1.3% रहेकै थियो भने 2074-75मा 2.7% थियो। एनसेलले प्रत्यक्ष र अप्रत्यक्ष गरेर 25,000 जनालाई रोजगारी दिएको छ। त्यसैगरी नेपाल टेलिकमले 5,000 भन्दालाई बढी रोजगारी दिएको छ। दूरसञ्चार क्षेत्र धेरै कर तिर्ने र रोजगारी दिने क्षेत्रमा मात्र सीमित छैन। टेलिकम क्षेत्रहरू डिजिटल पूर्वाधारका मेरुदण्ड पनि हुन्, तर आयमा आएको निरन्तर गिरावट र सरकारी नीति नियम समयमा परिवर्तन हुन नसक्दा यो क्षेत्र कठिन घडीबाट गुज्रिरहेको छ र अब पनि सरकारले नीति नियममा परिवर्तन नगर्ने हो भने यी कम्पनीहरू इतिहासमा सीमित हुनेछन्। यस्तो अवस्था आए हामीले प्रयोग गरिरहेको मोबाइल सेवा के होला? डिजिटल नेपाल र डिजिटल अर्थतन्त्रको सपना के होला? यसो भयो भने हामी पुनः कम्तीमा 2 दशक पछाडि धकेलिनेछौँ। यसमा सम्बन्धित निकायले समयमा ध्यान दिन बुद्धिमानी हुनेछ।
LIC Nepal presents
सद्गमए।
म त्यति धेरै आजको यो कार्यक्रमबाट निराशा छरियोस् भन्ने पनि चाहदिनँ।
हामी सकारात्मक बन्नका लागि धेरै काम भएको छ, अझै धेरै गर्न बाँकी छ भन्ने कोणबाट बहस गऱ्यौँ भने एउटा सकारात्मक माहौल पनि हुन्छ। केही पनि भएन, सरकारले सबै बिगार्यो, भएन भएन भनिरहनुभन्दा केही भएको छ, अझै गर्न बाँकी छ भन्ने कोणबाट यो कार्यक्रम म सम्पन्न गर्ने तर्खरमा छु। त्यतातर्फ जानका लागि अर्जुनजीले देख्नुभएको बाटो के हो? केही कुरा भएको छ, धेरै कुरा गर्न बाँकी छ।
त्यो अपुगलाई चाहिँ पुरा गर्नुपर्छ भन्ने बाटो चाहिँ हो। अब त्यसको लागि चाहिँ सबभन्दा इम्पोर्टेन्ट त विद्यमान नीतिगत सुधारहरू एकदम छिटो चाँडै नै चाहियो। नीतिगत सुधारहरू प्राधिकरणले, नेपाल सरकारले बसेर सेवा प्रदायकसँग, सरोकारवालासँग बसेर, समस्या त सेवा सञ्चालन गर्ने सेवा प्रदायकहरूको नि, सेवा प्रदायकहरूको समस्या सल्भ गर्ने तरिकाले उहाँहरूसँग बसेर छलफल गरेर कानुनी बाटोहरूलाई अगाडि बढाउने तरिकाले नीतिगत रूपमा चाहिँ अगाडि बढ्नुपर्छ एउटा पार्ट। अर्को पार्ट अब यहाँ अनि तपाईँले पनि भन्नुभएको थियो फ्रिक्वेन्सी होल्ड गरेर राखो भन्ने जस्तो कुरा चाहिँ आएको थियो। फ्रिक्वेन्सी प्राधिकरणले होल्ड गरेर राखेको छैन। सेवा प्रदायकहरूले केही कानुनी प्रोभिजनहरू छन्, ती प्रावधानहरू पुरा गर्दा बित्तिकै उहाँहरूले मागेको फ्रिक्वेन्सी पाउनुहुन्छ। कानुनी प्रावधान पुरा नगरिकन हामीलाई त्यत्तिकै चाहियो भनेर चाहिँ त्यो नेपाल सरकारले र प्राधिकरणले पनि त्यो अहिले चाहिँ फ्रिक्वेन्सी दिन सक्ने अवस्था चाहिँ रहँदैन। त्यसमा पनि उहाँहरूले चाहिँ ती कानुनी बाटाहरू के के हुन् भन्ने कुरो नियामक निकायसँग, नेपाल सरकारसँग छलफल गरेर, डिस्कसन गरेर अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ। र उहाँहरूलाई सेवा सञ्चालन गर्नका निम्ति, सेवा चुस्त दुरुस्त बनाउनका निम्ति, प्रतिस्पर्धीहरू चाहिँ समान व्यवहार हुन पर्यो भन्नका निम्ति केही कुराहरू उठेका छन्। तत्कालीन अवस्थामा जस्तो इन्टरनेट सेवा प्रदायकहरूको सुरुको त्यो अवस्थाको अवस्था र अहिलेको अवस्था चेन्ज छ। त्यतिखेर यो टेक्नोलोजी थिएन, त्यतिखेर डेटाको भाउ के अरे भ्यालु चाहिँ कम थियो। उनीहरूलाई पनि त्यतिखेर चाहिँ समस्या सर्भिस सञ्चालन गर्न सानो स्केलमा मात्रै सञ्चालन गर्ने अवस्था थियो भने अहिले उनीहरूको लार्ज स्केलमा जान पनि प्रविधिले गर्दै गइरहेको हुनाले त्यसलाई परिमार्जन गर्नुपर्छ भनेर मलाई लाग्छ। नियामक निकायले पनि त्यसमा वर्कआउट गरिरहेछ, छलफल गरिरहेछ। त्यसको चाहिँ आउटपुट ठ्याक्कै आइ नसकेको अवस्था हो र त्यो नेपाल सरकार पनि मलाई लाग्छ त्यसमा गम्भीर छ, अगाडि बढेको छ।
एउटा छोटो प्रश्न, समय पनि कम भएको कारणले गर्दा, यो नि ऐनहरू परिमार्जन गर्ने क्रममा, परिमार्जन गर्दै कानुन बनाउने बाटोमा नि सेवा प्रदायकहरूलाई कति समावेश गरिन्छ, सुझाव सल्लाहहरू कसरी लिइन्छ, यो कति पारदर्शी छ, यो ऐन निर्माणको प्रक्रिया कति इन्क्लुजिभ छ, यो प्रश्न तपाईँलाई।
यो तपाईँले सोधेको क्वेसन एकदम जेन्युन पनि छ, गम्भीर पनि छ होइन। यो क्वेसन अब मैले कति चाहिँ इन्भल्भ गराइन्छ, के गराइन्छ भनेर मैले मेरो लेभलबाट भन्नुभन्दा पनि यो चाहिँ मन्त्रालयको सरले भन्नु होला। तर चाहिँ तपाईँले भने जस्तो कुरा म के कुरामा चाहिँ एग्री गर्छु भने उहाँहरूलाई ऐन नियम नीतिगत कुराहरूमा छलफल डिस्कसन चाहिँ कमै चाहिँ भएको छ है। मैले मेरो केसमा।
नेत्रजीलाई यही प्रश्न छोटकरीमा, कति इन्क्लुजिभ छ यो ऐन निर्माण गर्ने प्रक्रिया?
म चाहिँ विगत 15 महिनादेखि मन्त्रालयमा कार्यरत छु। कानुनको चाहिँ समन्वय गर्ने, संयोजन गर्ने जिम्मेवारी पनि मेरोमै पर्छ। हामीले हरेक कानुनमा चाहिँ सिरिज अफ डिस्कसन गर्छौँ, कन्सल्टेसन गर्छौँ, सरकारवालालाई डाक्छौँ, मस्यौदा गराउँछौँ, वेबसाइटमा राखेर उहाँहरूलाई चाहिँ खुला रूपमा सुझावहरू दिनुहोस् भनेर आग्रह गर्छौँ। त्यो मोडल इन्क्लुसिभ होइन र पार्टिसिपेटिभ होइन र? एउटा कुरा के निवेदन गर्छु भने जति पार्टिसिपेटिभ हामी हुँदै जान्छौँ नि, त्यहाँ फेरि त्यहाँ रुम रहन्छ कि सबैलाई इन्क्लुड गर्न सकिँदो रहेनछ, अनि उहाँको केही न केही बाँकी रहन्छ। यो कम्प्लिट कहिले नै हुँदैन। पार्टिसिपेटिभ हुँदा टाइम पनि लाग्छ। त्यति हुँदाहुँदै पनि टाइम लगाएरै भए पनि हामीले हरेक कानुनमा त्यो प्रोसेस चाहिँ अपनाउँछौँ, अपनाउँदै आएछौँ।
विशालजीले यसको जवाफ कसरी दिनुहुन्छ, कति इन्क्लुजिभ छ सरकारको कानुन निर्माणको प्रक्रिया?
तर जब ऐन निर्माणको कुरा भइरहेको छ, ऐन निर्माणको कुरा भइरहँदाखेरि चाहिँ इन्क्लुजन अझै राम्रो भए हुन्थ्यो भन्ने मेरो रिक्वेस्ट छ।
अब हामी यो छलफललाई टुङ्ग्याउने तर्खरमा पनि छौँ। सरकारको राजस्व पनि नगुम्ने, तपाईँहरूको नाफा सुनिश्चित हुने र हामीले चाहिँ आफ्नो इच्छा अनुसार सर्वसुलभ रूपमा टेलिकम्युनिकेसनका सेवा पाउने माहौल कस्तो हुनुपर्छ, त्यो बाटो बनाउनका लागि ठ्याक्कै सरकारले गर्नुपर्ने अथवा तपाईँहरूले पनि त रिफर्म गर्नु पर्ला नि त, त्यो के हुनसक्छ छोटकरीमा?
मैले भन्नुपर्दाखेरि चाहिँ म टेलिकम सेक्टर भनेर मात्र नहेरौँ यसलाई, यसलाई आइसिटी सेक्टर भनेर हेरौँ। किनभनेदेखि आज हामीले दिइरहेको भनेको देशको लागि चाहिने मेरुदण्ड, ब्याकबोनको रूपमा चाहिने इन्फ्रास्ट्रक्चर बिल्ड गरिरहेका छन्। ती इन्फ्रास्ट्रक्चरमाथि चाहिँ अरू अरू प्लेयरहरू आएर आफ्नो कामहरू गर्दै जानुहुन्छ। सो यसलाई विशुद्ध टेलिकम नभएर आइसिटी सेक्टर बनाऊ र त्यसमा अगाडि बढौँ।
फी कम हुन्छ भनेर त भन्नुभयो होइन, अघि 2,75,000को कुरा थियो नि।
हजुर, त्यो त डेफिनेटली उहाँले अहिले आफैले पनि भनिसक्नु भएको छ, नियामकबाट पनि भनिसक्नु भएको छ, उता मन्त्रालयबाट पनि भनिसक्नु भएको छ, उहाँहरू हेरि नै रहनु भएको छ भनेर भनिसकेपछि मैले त्यसलाई अब चाहिँ के लाग्छ भनेदेखि हामी फरवर्ड लुकिङ चाहिँ हुन्छौँ भन्ने चाहिँ मलाई आशा लागेको छ है। त्यो भएन भनेदेखि त के परिदृश्य हुनसक्छ भन्ने कुरो त यहाँले पनि भनि नै सक्नुभएको छ। सो अब मलाई चाहिँ आशा छ कि इन्क्लुजिभ पनि हुन्छौँ र समय सापेक्ष रूपमा डेटामा हामी अगाडि बढ्दाखेरि सबै डेटा प्लेयरहरूलाई अँगालेर समग्र आइसिटी सेक्टरलाई कसरी अगाडि बढ्छौँ भनेर सबै कुरा समेटेर हामी जान्छौँ भन्ने लाग्यो।
हस् राजेशजी, पुरानो तरिकाबाट काम गरेर नयाँ रिजल्ट त निस्किँदैन। नयाँ रिजल्ट चाहन्छौँ भने हाम्रो तौर तरिका परिवर्तन हुनुपर्छ। तौर तरिका मात्रै होइन, नियम ऐन कानुन पुरानो छ भने त्यो पनि परिवर्तन हुनुपर्छ। त्यो बाटोमा जानको लागि नयाँ नतिजा जहाँ निजी पनि फस्टाउँछ अथवा सरकारी स्वामित्वका कम्पनीहरू पनि फस्टाउँछन्, सरकारको राजस्व पनि सुनिश्चित हुन्छ र हामीले सर्वसुलभ तरिकाले यसका सेवाहरू पाउन सक्छौँ। त्यो बाटोमा जानको लागि गर्नुपर्ने कामहरू के छ तपाईँको तर्फबाट, सरकारको तर्फबाट, तपाईँ एज सच कम्पनीहरूको तर्फबाट?
आजको कार्यक्रममा जति जानकारीहरू प्राप्त भयो मन्त्रालय र प्राधिकरणको तर्फबाट पनि केही सकारात्मक परिवर्तन आउँदैछ र नेपाल टेलिकम जस्तो कम्पनीलाई यो फिल्डमा अझ राम्रो हुँदैछ भन्ने एउटा विश्वस्तता लिन सक्ने ठाउँ चाहिँ मैले पाएँ। तर नेपाल टेलिकम अथवा कुनै कम्पनीले पनि आफूलाई पनि रिस्ट्रक्चर गर्नुपर्ने हुन्छ, आफूलाई पनि चेन्ज गर्नुपर्ने हुन्छ। नेपाल टेलिकम धेरै पुरानो संस्था, पुरानो लिगेसी बोकेको, तर त्यो भनेर नेपाल टेलिकमले रिस्ट्रक्चरै नगरेको पनि होइन। पटक पटक समय समयमा आवश्यकता अनुसार रिस्ट्रक्चर गरेर आफ्नो कार्य गर्ने तौर तरिका परिवर्तन गरेको छ सकारात्मक स्वरूपमा, र यसलाई हामीले अझ कन्टिन्यू पनि गर्छौँ। यसले कुनै समस्या हुँदैन, हामी केपेबल छौँ र हामी गर्छौँ भन्ने नै हो।
तपाईँ कतिको आशावादी हुनुहुन्छ? अघि रिपोर्टहरूमा थोरै अलिकति नकारात्मक लाग्ने ठाउँ पनि थियो, आशावादी तपाईँ कतिको हुनुहुन्छ हामी सही बाटोमा जाँदैछौँ भनेर?
कुनै पनि प्रविधि फेल नहुने पनि हुँदैन, कुनै पनि वातावरणमा च्यालेन्ज नहुने पनि हुँदैन। च्यालेन्ज त आउँछ नै, तर एउटा हो कि एउटा भित्रबाट हामीले फिल गर्नुपर्छ, म यो च्यालेन्ज चाहिँ स्वीकार गर्न सक्छु, म अगाडि बढ्न सक्छु, यो कम्पिटिसनमा हामी अगाडि बढ्न सक्छौँ भन्ने हो। र हाम्रो फ्युचर पनि छ, हाम्रो देशभरि नै ग्राहकहरू पनि हुनुहुन्छ, नेपाल टेलिकमको सेवाप्रति आकर्षित हुनुहुन्छ, त्यहाँ पनि हाम्रो फ्युचर छ। त्यसैले हामी एकदम सकारात्मक छौँ, हामी अगाडि बढ्न सक्छौँ, त्यो वातावरण बन्छ नै भन्ने आशा छ।
मन्त्रालयलाई म एउटा अर्को प्रश्न मेरो अघि मस्तिष्कमा थियो, कता स्लिप भयो। जस्तो प्रविधिसँग जोडिएको क्षेत्र त यो दुई धारे तरबार हो नि त, सही तरिकाले हामीले चलाउन सकेनौँ भने त्यसले हामीलाई नै काटिदिन्छ र एकदमै चनाखो र चुस्तता अपनाउनु पर्ने हुन्छ जब प्रविधि कुनै पनि क्षेत्रमा भित्रिन्छ। त्यसका लागि मन्त्रालयले आफ्नो रिसोर्सहरू बढाउनेतर्फ, क्यापासिटी बिल्डिङतर्फ कस्तो योजना छ?
ठिकै भन्नुभयो, हामी बढी संवेदनशील अलिकति विज्ञताहरू चाहिँ भएको त्यो जनशक्तिहरूमा पनि रिभाइभ गर्नुपर्ने कुरा हामीले पनि महसुस गरेका छौँ।
त्यो अर्जेन्सी कति फिल गर्नुहुन्छ?
सँगसँगै रेगुलेटर र अपरेटरसँग पनि त्यो खालको सेल, त्यो खालको विज्ञता हुन्छ छ भनेर चाहिँ म लिन्छु। म के भनौँ भने जुनसुकै काम गर्दाखेरि हामीले तिनवटा कुरा what, how and why clear भएर अगाडि बढ्न सक्नुपर्छ। हामी वाइको जवाब नखोज्ने, वाटमा रमाइरहने त होइन होला। म फेरि एउटा के निवेदन गरौँ भने यो टेलिफोन अपरेटर्सहरू हुनुहुन्छ नि, टेलिकम अपरेटर्सहरू, उहाँहरू भनेको इन्टरनेट अपरेटरभन्दा माथिल्लै लेभलको, उहाँहरूको दायरा फराकिलो छ, जिम्मेवारी पनि फराकिलो छ, उहाँहरूले बुझ्नु भएको पनि धेरै छ, भोग्नु भएको पनि धेरै छ। त्यसैले आउनुहोस्, हामी संवाद पनि गरौँ। कानुनमा कहाँनिर कस्तो खालको छिद्र राख्ने होइन, कस्तो खालको राम्रो प्रोभिजन राख्ने भन्ने लाइनबाट चाहिँ हामी अगाडि बढौँ। अवश्य यात्रा राम्रो हुनेछ।
हवस्, अर्जुनजीलाई पनि यही प्रश्न, क्यापासिटी बिल्डिङतर्फ तपाईँहरूको योजना प्लानहरू के छ, अथवा क्यापासिटी बिल्डिङ नहुँदा स्रोत साधनको कमीका कारणले गर्दा केही समस्या आएको छ अहिले?
होइन, त्यो क्यापेसिटी बिल्डिङको लागि हामी कहाँ नभएको पनि भन्न मिल्दैन, तर जति हुनुपर्ने त्यो छैन। नभएको कारणले गर्दाखेरि नै केही समस्याहरू आउनु। जसरी नियामकीय भूमिकामा प्रविधिलाई नियमन गर्ने विषय हो, त्यो विषयमा जसरी टेक्नोलोजी चेन्ज भइरहेछ त्यसरी हाम्रो क्यापेसिटी पनि चेन्ज हुँदै जानुपर्छ। त्यो मोडमा प्राधिकरण चाहिँ छ।
विशालजीको यसमा केही टिप्पणी छ क्यापासिटी बिल्डिङ इन्हान्सको?
आफूभन्दा छिटै नै यो टेक्नोलोजी चेन्ज हुँदै जाँदाखेरि स्व अध्ययन चाहिँ एकदमै जरुरी यसमा, अरू कसैले पनि आएर गरिदिन सक्दैन। यदि
त्यो प्रोएक्टिभनेस हाम्रो नियमन निकायमा, सरकारमा, मन्त्रालयमा कति पाउनु भएको छ?
अब उहाँहरूले पनि गर्दै जानुहुन्छ भन्ने मलाई विश्वास लागेको छ होइन। सायद सोचे जति छैन होला भनेर भन्छु, तर छँदै छैन पनि भन्न खोजेको चाहिँ होइन है। त्यसमा उहाँहरूले पनि पहल कदमी गरिरहनु भएको छ, अझै राम्रो भए हुन्थ्यो भन्ने आशा चाहिँ छ। हामीहरू आफ्नै अर्गनाइजेसनमा पनि लागू हुन्छ त्यो कुराहरू, उहाँहरूलाई मात्र हेरेर होइन। हामी सबैजनाले जब यो टेक्नोलोजीको कुरा आउँछ, अरू कसैले पनि केही पनि गर्न सक्दैन, स्व अध्ययन र सेल्फ इनिसिएसनले नै हुन्छ, होइन भनेदेखि हामी अगाडि बढ्नै सक्दैनौँ।
हस्, धन्यवाद। अन्तिममा राजेशजीबाट केही टेक्नोलोजी र समय सापेक्ष बनाउनका लागि सो अध्ययन कति चाहिन्छ, त्यो प्रोएक्टिभनेस नीति निर्माण गर्ने मानिसहरूमा कति छ भन्ने प्रश्न, अनि त्यहाँबाट हामी बिट मार्छौँ।
प्रश्नको लागि धेरै धेरै धन्यवाद। नेपाल टेलिकमको आफ्नै इन हाउस दूरसञ्चार तालिम तथा अनुसन्धान केन्द्र छ, 50 वर्षभन्दा पुरानो। र दूरसञ्चार क्षेत्रमा नेपाल टेलिकम धेरै वर्ष अगाडि अरू कुनै निकायले दूरसञ्चारको एजुकेसन दिन सक्दैन थियो, शिक्षा दिन सक्दैन थियो। त्यो बेलामा पनि नेपाल दूरसञ्चार संस्थान त्यस बेलाको यो तालिम केन्द्र सञ्चालनमा थियो र अहिले पनि छ। र 5G को एउटा उदाहरण लिउँ, 5G को लागि केही नीति नियम बनेको छैन, हामी चुप्प लगाएर बसिरहेका छैनौँ। फ्याक्ट भन्ने हो भने सेमिनारहरू, इन हाउस सेमिनारहरू गरेर बाहिरबाट एक्सपर्टहरू बोलाएर पनि हामीले गरिरहेका छौँ। के हुन्छ त 5Gमा, के हुन्छ 6Gमा, हामी किन जान सक्दैनौँ? अरू देशले के गरिरहेको छ, हामीले त्यो गरिरहेका छौँ। र म आफै पनि TTRC दूरसञ्चार तालिम तथा अनुसन्धान केन्द्रमा आबद्ध थिएँ 2 महिना अगाडिसम्म। र हामीले यति गरिरहेका छौँ कि हाम्रो टोटल 4000 स्टाफ्समा 50%भन्दा बढी, झन् झन् 70%, 65-70% स्टाफलाई सेमिनार अथवा तालिममा प्रत्येक साल बोलाउँछौँ। हामीले त्यो रिभाइभ गरिरहेका छौँ। त्यो गर्नु पनि पर्छ नेपाल टेलिकमको आफ्नो म्यान पावरको लागि। त्यसैले हामी क्यापेसिटी बिल्डिङमा अगाडि नै छौँ जस्तो लाग्छ। धन्यवाद।
हस्, यहाँहरू सबैजनालाई समयका लागि, विचारका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कुनै पनि क्षेत्र सामूहिक प्रयासबाट मात्रै दीर्घकालीन रूपमा अगाडि बढ्न सक्छ। सरकारले आफ्नो अभिभावकत्व बलियो गरेर निभाओस्, निजीहरूले पनि आफ्नो व्यावसायिक धर्म पालना गरून्, रेगुलेटरी निकाय आफ्नो रेगुलेसनमा चुस्त रहोस् र निजी सरकारी सबैलाई फल्ने फक्रने स्पेस होस्। त्यसले गर्दा नै हाम्रो टेलिकम्युनिकेसन क्षेत्र दिगो हुन्छ होला र यसको भविष्य पनि उज्जवल हुन्छ होला भन्ने अपेक्षा गर्दै म आजको यो छलफल यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। नमस्कार सबैजनालाई।
LIC Nepal presents.
सद्गमए।